हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरा गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। सर्वप्रथम यहाँहरू सबैलाई म हाम्रो नेपाल ज्योतिष.com परिवार साथै मेरो व्यक्तिगत तर्फबाट आफ्नो बहुमूल्य समय निकालेर हजुरहरू यहाँ आउनुभएको छ, केही कुरा सुन्नलाई, केही कुरा बुझ्नलाई। र आज र भोलि हामीले फ्री वेबिनार पनि राखेका छौँ, जहाँ हजुरले केही न केही आज र भोलिमध्ये पनि केही ज्ञान लिन सक्नुहुनेछ। र हजुरलाई ठिक लागेमा यसमा गहिरो चासो छ भने हजुरले क्लासमा 51 दिन क्लासमा अगाडि बढ्न सक्नुहुन्छ। अनि होइन, अब मलाई केही कुरा म बुझ्छु, म पढ्छु भन्नुहुन्छ भने 2 दिन मात्रै भए पनि यहाँहरूलाई हार्दिक स्वागत छ। ल, कति राम्रो साथीहरू आइरहनु भएको छ, उहाँहरूलाई देख्न पनि पाइरहेको छ। ठिक छ, अब समय हो, नेपाली टाइम भनेर केही साथीहरू कहिलेकाहीँ ढिलो पनि कति गर्नुहुन्छ, तर केही छैन, हामीले समयलाई पनि ख्याल गर्नुपर्छ। र समय हामी त गुरुदेवले भन्नुपर्छ कि समय भगवान हो भन्नुपर्छ नि त। समय भगवान हो, भगवान्लाई हामी के गर्नुपर्छ, ख्याल गर्नैपर्छ। त्यही भएर हामीले अब आज कक्षा सुरु गर्छौँ। साथीहरू आउने क्रम जारी छ, उहाँहरू आउँदै गर्नुहुन्छ। सर्वप्रथम यहाँहरू सबै यो ज्योतिष शास्त्रको विधामा केही न केही जानकारी हजुरलाई छ। किन छ भने हजुर पक्कै पनि राशिफल हेर्नुहुन्छ होला, हजुरले कहिलेकाहीँ चिना पनि कसैलाई देखाउनु भएको छ होला, अथवा चिना कतिजना हजुरले अलिअलि हेर्ने काम पनि गर्नुहुन्छ होला। तर हामीले के ठानेका छौँ भने यो कक्षा चाहिँ हाम्रो सुरुदेखि नै सुरु हुने र सुरुदेखि लिएर यो कक्षाको अन्त्यमा हजुरले राम्रोसँग पञ्चाङ्ग अनुसार मुहूर्त साहित्य हेर्न सक्ने, पञ्चाङ्गका विभिन्न पक्षलाई बुझ्ने, साथै हातले बनाएको चिना वा सफ्टवेयरद्वारा बनाइएको चिना राम्रोसँग हेर्न सक्ने, भविष्यवाणी गर्न सक्नेहरूको क्षमता हुन्छ। र साथै हजुरले ऊर्जा बुझ्ने, जसलाई चिना हेर्नु छैन भने वास्तुशास्त्रमा काम गर्ने, हिलिङको काम गर्ने लगायत अरू सबै क्षेत्रमा मेडिकल पर्सनदेखि लिएर सबै कुरामा यसले सहयोग गर्छ। र हजुरले यसलाई पढेर जानेर ग्रहको ऊर्जा बुझेर हजुरले आफ्नो कुनै पनि फिल्डमा प्रयोग गर्न सक्नुहुन्छ। ज्योतिषशास्त्र पढेर भविष्यवाणी नै गर्नुपर्छ, मान्छेको भाग्य भविष्य हात हेर्नुपर्छ, चिना हेर्नुपर्छ, पेसागत रूपमा काम गर्नुपर्छ भन्ने छैन। त्यो गरेको राम्रो, अरूलाई सेवा हुन्छ। तर यहाँले आफ्नो पेसा, काम र व्यवसाय पनि प्रयोग गर्न सक्नुहुन्छ। साथै सबैभन्दा ठुलो कुरो त हेर्नु, आफूले आफूलाई बुझ्ने क्षमताको विकास हुन्छ, चेतनाको स्तर बढ्छ आफ्नो। त्यही भएर ज्योतिषशास्त्र सबैले पढ्नुपर्छ वा बुझ्नुपर्छ। अब सबैले पढ्नु नसके पनि हजुर हामी जस्तो व्यक्तिले केही कुरा पढेर व्यक्तिलाई काउन्सिलिङ गर्नु पाइयो र उहाँलाई सहयोग गर्न पाइयो भने ठुलो सेवा हुन्छ। मैले यहाँहरूलाई यही अनुरोध गरेँ। र हामीले कसरी गरिरहेछौँ भन्ने सन्दर्भमा मैले थोरै यहाँ हजुरलाई बिहान देखाएको पनि थिएँ। आज र भोलि हामी यो फ्री वेबिनार गर्छौँ, हजुरहरू आएर राम्रोसँग पढ्न, केही कुरा बुझ्न सक्नुहुन्छ। र हाम्रो 51 दिनको व्यावसायिक कक्षा अथवा यो क्लास गरिसकेपछि हामी चिना हेर्न सक्ने र चिना ग्रहको बारेमा बुझ्न सक्ने, राशिको बारेमा बुझ्न सक्ने र त्यसलाई प्रयोग गर्न सक्ने हुन्छौँ हामी। र साथै पञ्चाङ्गको तिथि, बार, नक्षत्र अनुसार विवाह, व्रतबन्ध लगायतका जुन महत्त्वपूर्ण कार्य छन्, अन्नप्राशन रहेका छन्, घर सर्ने साहित्य रहेका छन्, ती सबैलाई कसरी भयो भनेर हेर्ने, बुझ्ने र त्यो लग्न निकाल्ने भन्छ, विवाहको लगन निकाल्ने, व्रतबन्धको लगन निकाल्ने लगायत यस्ता कुराहरू पनि हामी गर्न सक्ने हुन्छौँ। र हामीलाई प्राविधिक रूपमा नेपाल ज्योतिष परिषद काठमाडौँले सहयोग गरेको छ भने आयोजक संस्थाका रूपमा नेपाल ज्योतिष.com र HS foundation Nepal रहनुभएको छ। अब यसपछि हामीले सुरुमा सरस्वती मातालाई सम्मान गर्नै पर्छ। हाम्रो यो 51 दिनको क्लास रहन्छ, 51 डेजको प्रोफेसनल लेभलको कोर्स हो यो, जहाँ हजुरलाई सामान्य जानकारी छ भने पनि यसले सपोर्ट गर्छ। तर हजुरलाई केही जानकारी छैन, यहाँलाई कहबाटै सुरु गर्न चाहनुहुन्छ भने पनि हामी बेसिकलाई नै जग बनाएर अगाडि बढ्दै जान्छौँ, त्यसरी राम्रो बनाउन जान्छौँ। यहाँलाई यही अनुरोध भयो कि हाम्रो 51 दिनको क्लास रहन्छ यो। अब यसपछि हामीले यहाँलाई सम्मान छँदैछ, स्वागत गऱ्यौँ।
आजको मिति रहेको छ हाम्रो। र ज्योतिषशास्त्र एकदमै प्र्याक्टिकल छ, यो लोजिकल छ र साइन्टिफिक छ र प्रोफेसनल पनि छ। यो यसलाई हामीले प्रयोग गर्न जानेनौँ, हाम्रो ज्ञान कम भयो, हाम्रो प्रयोगको क्षमता कमजोर भयो, त्यो हाम्रो कुरा हो। तर यो शास्त्र आफैमा सत्य छ र आफैमा विज्ञानसम्म छ र विज्ञानभन्दा पनि माथि छ हेर्नु, किनभने दर्शन जहिले पनि माथि हुन्छ र पछि विज्ञानले पुष्टि गर्दै गर्दै अगाडि बढ्छ। र हाम्रो संस्थाबाट हजुरलाई भन्ने हो भने हामी विगत 5-72 साल ठ्याक्कै 6-7 वर्षै भएछ। विगत 7 वर्षदेखि, वैशाखमा 7 वर्ष लाग्यो, 7 वर्षदेखि हामी ज्योतिषशास्त्रको फलित सम्बन्धी बेसिक लेभल फलित, डिप्लोमा फलित कोर्सहरू, एडभान्स फलित कोर्सहरू अनि प्रोफेसनल वास्तु कोर्स अनि प्रोफेसनल न्युमरोलोजी अङ्कज्योतिष कोर्सहरू र बेसिक टु एडभान्स लेभलको गणित जुन पञ्चाङ्ग साधन गर्ने चिना बनाउने कोर्सहरू हुन्छ त्यो हामी सम्पन्न गर्छौँ अथवा हामीबाट पढाइ हुन्छ। र हामीसँग म कार्यकारी प्रमुखको रूपमा कार्यरत छु र साथै फलित सम्बन्धी मेरो क्लास रहन्छ भने अरू कोर्सको लागि सिद्धान्तको लागि हाम्रो अन्य गुरुहरू पनि हुन्छ। हामी केही कुरा सेयर पनि गर्नेछौँ। अहिले हाम्रो आदरणीय गुरु नारायण प्रसाद निरौला गुरु हुन्छ, अमर ढकाल गुरु हुन्छ, लगायत अन्य विषयमा पनि गुरुहरूले काम गर्नुहुन्छ, आफ्नो विषय हुन्छ। र मेरो फलित सम्बन्धी भएको हुनाले यो फलित कक्षामा मैले यहाँलाई स्वागत गरेँ। अब लागौँ ज्योतिषशास्त्रको परिचयतर्फ। होइन, के हो त यो ज्योतिष, ज्योतिषशास्त्र? ज्योतिष भन्छन्, ज्योतिष भन्छन्। अब सामान्य अर्थमा भन्ने हो भने एउटा हात हेराउने मान्छे ज्योतिषी भन्छन्। अब कतिले सामान्य तरिकाले पनि लिन्छन् ज्योतिषलाई, कतिले सामान्य माग्ने जस्तो पनि कहिलेकाहीँ गर्नुहुन्छ मान्छेहरू। यसो ज्योतिष आउनुभएछ, यसो अलिकति दुई चार पैसा धुप र फुलपाती लिएर जाउँ भनेर यता हामी यस्तो पारा पनि गर्नुहुन्छ होइन, मान्छेको आफ्नो सोचाइ हुन्छ। तर के हो त ज्योतिष, कसरी राम्रो हुन्छ अथवा कसरी कमजोर हुन्छ, यो फिल्डमा के छ भन्ने कुरामा हामी परिचयात्मक कुराहरू गर्नेछौँ। र हजुरलाई भन्ने हो भने यो ज्योतिष शास्त्र आफैमा यो सत्य र एउटा शाश्वत शास्त्र हो यो। किनभने हाम्रो पूर्वीय दर्शनमा वेद हाम्रो प्रमुख ग्रन्थ हो र त वेदको आँखाको रूपमा ज्योतिष शास्त्र रहेको छ। अनि यहाँ त्यो वेदमा यिनै ग्रहको बारेमा, सूर्य ग्रहको बारेमा, देवताहरूको बारेमा विभिन्न पक्षमा चर्चा गरिएको छ। हेर्नु, साथसाथै हामीलाई अझ जिम्मेवार बनाउन हाम्रो कर्म, हाम्रो ज्ञानको तह र हामीले गर्नुपर्ने कामको बारेमा पनि वेदमा एकदम राम्रोसँग बताइएको छ। भनेपछि पूर्वीय विज्ञान र ज्ञानको केन्द्र वेद हुन्छ, त्यो वेदको पनि आँखाको रूपमा ज्योतिष रहेको हुन्छ भने यो कति महत्त्वपूर्ण छ होला होइन। ज्ञानलाई पनि बाटो देखाउने त्यति महत्त्व छ यसको। र यसको गरिमा राख्न हामीले सकेनौँ होला, हाम्रो पढाइ कमजोर होला, हाम्रो साधना कमजोर होला, हाम्रो बुझाइ कमजोर होला, तर यसको यति राम्रो गरिमा छ, यसलाई राम्रोसँग हेर्ने हो भने, राम्रोसँग अध्ययन गर्ने हो भने यसबाट धेरै कुरा जीवनका जुन मान्छेको अहिले निराशा छ, कुण्ठा छ, अप्ठ्यारो छ, एउटा पक्ष भने अर्कोतिर मान्छेको कमजोर भइरहेको हुन्छ, त्यो पुरा पुरा जीवनलाई सन्तुलित बनाउने, खुसी बनाउने, आनन्दित बनाउने खालको आधार ज्योतिषशास्त्रले दिन्छ। अहिले मान्छे पैसा कमाए पनि खुसी छैन, पद बढे पनि खुसी छैन, सम्बन्ध आए पनि खुसी छैन, काहीँ न काहीँ दिक्क लाग्दो अवस्था, उसलाई दुःख पीडा, काहीँ न काहीँ समस्या परिरहेको हुन्छ। त्यो किन कमजोर हुन्छ? यो चेतनाको स्तरले गर्दाखेरि कमजोर भइरहेको हुन्छ। एकातिर भयो अर्कोतिर खुस्किरहेको हुन्छ मान्छेको। त्यस कारणले यो ग्रहले चाहिँ हामीले के गर्छ, सजग बनाउँछ, यसले जागरुक बनाउँछ कि तपाईँको प्लानेटरी पोजिसनले, तपाईँको बर्थ टाइम प्लानेटरी पोजिसनलाई जुन चिना भइन्छ र अहिले करेन्ट ट्रान्जिटमा प्लानेटरी पोजिसन के छ, त्यसले हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो व्यवहार, हामीले गर्ने हरेक कर्ममा, हाम्रो शरीरको अङ्ग अङ्गमा सबैहरूले प्रभाव पारेको हुन्छ। यसरी हामीले ज्योतिषशास्त्रलाई लिनुपर्छ। ल हेर्नु त, हामी पृथ्वीमा बस्छौँ, त्यही भएर पृथ्वीलाई केन्द्रमा राखेर अरू ग्रहसँगको सम्बन्ध हामी हेर्छौँ। जस्तै पृथ्वीबाट चन्द्रमाको सँगको सम्बन्ध के छ, अनि शुक्र बुधको सम्बन्ध के छ, हाम्रो बर्थ टाइममा कसरी यी ग्रहहरू बसेका थिए, सूर्यको अवस्था, मङ्गल, बृहस्पति, शुक्र, शनि लगायतका यी सबै ग्रहको अवस्थाले हाम्रो कर्ममा, हाम्रो जीवनमा प्रभाव पारेको हुन्छ। हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो व्यवहार, हाम्रो कर्म हरेक कुरामा यसले असर गरेको हुन्छ र यसैको अध्ययन गर्ने शास्त्र नै ज्योतिषशास्त्र हो। ल हेर्नु त, यसरी बिचमा सूर्य हुन्छन्। ल हेर्नु, पृथ्वी हजुरले देखिहाल्नुभयो, पृथ्वी यहाँ छन्, अब चन्द्रमा यहाँ फेरि उपग्रहको रूपमा छन्, अब साथै मङ्गल यहाँ, शुक्र यहाँ, बृहस्पति, शनि देखिहाल्नुभयो। यी मुख्य हाम्रा ग्रहहरू यहाँ बुध छन्, सूर्यको छेउमा बुध ग्रह हुन्छन्, अझ नजिकै हुन्छन्। यसरी यिनै ग्रहका आधारमा नै हामी कुनै पनि व्यक्तिको बारेमा उसले के लिएर आयो, उसको मुख्य राम्रो पक्ष के छ, कमजोर कुरा के छ लगायत यी सम्पूर्ण कुरामा बुझ्न सक्ने हुन्छौँ। अब व्यक्तिले आफैले पढ्दा आफै बुझ्न सक्ने हुन्छ र अरूको हेऱ्यो भने अरूलाई बुझाउन सक्ने हुन्छ। र त्यो क्षमताको कारण त्यो भन्न सक्ने आधार नै ज्योतिषशास्त्र हो। अब हजुरलाई म यसको परिभाषातर्फ लान्छु, के हो परिभाषा, त्यसपछि हामी यसको बारेमा छलफल गरौँला। किनभने अब ब्याकग्राउन्ड त मैले बाँधेँ, केही कुराहरू हजुरले के बुझ्नु होला। अब के हो त ज्योतिषशास्त्र भन्ने प्रसङ्गमा हेर्नु त, वैदिक ज्योतिषको कुरा गर्ने हो भने यसले के भन्छ परिभाषाले, ज्योतिष भनेको सौरमण्डलमा रहेका ताराहरू र ग्रहहरूको आपसी सम्बन्धबाट प्राप्त हुने किरण अथवा तरङ्गलाई सूक्ष्म गणितीय सूत्रबाट अध्ययन गरेर त्यसको यस पृथ्वीमा विद्यमान जड र चेतनमाथि पर्ने प्रभावको अध्ययन र विश्लेषण गर्ने अद्वितीय विज्ञान हो र ज्योतिषशास्त्र वेदको आँखाको रूपमा रहेको छ। यो मुख्य परिभाषा यही हो। के हो ज्योतिष, यो शास्त्र भने के हो भन्ने कुरा गर्दा जसरी सौरमण्डलमा रहेका ताराहरू हुन्छन्, ग्रहहरू हुन्छन्, यी ग्रहहरूको सम्बन्धले हामीलाई प्रभाव पारिरहेको हुन्छ। हेर्नु त, घामको ऊर्जाले कसरी प्रभाव पारेको हुन्छ हामीलाई, अनि चन्द्रमाको ऊर्जाले कसरी प्रभाव पारेको हुन्छ हामीलाई। हजुर निस्किनु बाहिर, पूर्णिमाको दिन हजुर बाहिर निस्किनु, फुलमूललाई हेर्नु आकाशमा, हजुरको मन कस्तो हुन्छ, विचार कस्तो हुन्छ। अनि औँसीको रातमा, कालो रातमा हजुर बाहिर निस्किनु, हेर्नु आकाशतिर कस्तो हजुरलाई फिल हुन्छ। अनि घाम लागेको बेला बिहानको सनराइजको टाइममा हजुर केही फिल गर्नु, हिँड्नु, बिहानको जुन सूर्योदय टाइममा हजुरलाई कस्तो फिल हुन्छ मनमा, हेर्नु त। अब हुन त फेरि कस्तो छ भने हामी यतिसम्म अयोग्य भएका छौँ कि हामीलाई जे भने पनि तपाईँको त्यो एउटा फिलिङ हुन्छ नि, त्यो हाम्रो फिलिङ केही कुरामा छैन हेर्नु, होइन। हामी अयोग्य छौँ भन्नुको अर्थ के हो भने चेतना हाम्रो कमजोर छ र जसले गर्दा हामीलाई जे भए पनि त्यो सामान्य लाग्छ, हेर्नु न, होइन। त्यहाँ धेरै कुरा हुन्छ, त्यहाँ खुसी हुने, एउटा ऊर्जा बढ्ने, त्यो फिल हुने धेरै आरो हुन्छ, तर हाम्रो लागि के हो त्यो खालको अवस्था हाम्रो भएको छ। त्यही भएर यो शास्त्रले हामीलाई के गर्छ कि अझ बढी जागरुक बनाउने, चेतनशील बनाउने र अझ बढी हाम्रा हरेक कुरामा, हाम्रो आर्थिक अवस्थामा, हाम्रो पेसामा, हाम्रो व्यवसायमा, हाम्रो सम्बन्धमा, यो हरेक कुरामा सन्तुलन कायम गरी अझ बढी राम्रो बनाउन यसले सहयोग गर्छ। र कमजोर कुरा के रहेछ भने स्वीकार गर्न सिकाउँछ हामीलाई। हेर्नु कति राम्रो छ हेर्नु न, कमजोर रहेछन् भने स्वीकार गर्न सिकाउँछ, त्यसमा अझ बढी आफूले फिल गरिन्छ, राम्रो छ भने अगाडि बढ्ने, त्यसमा काम गर्ने हुन्छ। यति महत्त्वपूर्ण छ यो शास्त्र। मुख्य परिभाषा हजुरले बुझ्नुभयो कि आकाशमा रहेका ग्रहहरूले, ताराहरूले हामीलाई असर गर्छन्। अब हजुरले हेर्नुभएमा हेर्नु न कुण्डली के देखिन्छ कि वास्तवमा यसरी पृथ्वी यहाँ रहेका हुन्छन्, चन्द्रमा पनि हजुरले देखिहाल्नुभयो। अब बिचमा सूर्य छन्, हेर्नु है, बिचमा सूर्य छन्। अब पृथ्वी पनि यसरी घुमिरहेछन्, चन्द्रमा पनि उपग्रहको रूपमा रहेका छन्। अब बृहस्पति ग्रह हजुर यहाँ देखिहाल्नुभयो, यहाँ छन्। शनि ग्रह यहाँ देखिहाल्नुभयो, यहाँ छन्। यसरी अब यहाँ पर पर हेर्नु ताराको समूह छ नि, यी ताराको समूह। अब यी ताराका समूहलाई के भन्छ, राशि भनिन्छ। हेर्नु, राशि नक्षत्र सुन्नु होला नि हजुरले, यो चाहिँ राशि नक्षत्र हुन्छ। यसरी पर पर ताराको समूह हुन्छन्। अब यिनै ताराको समूहलाई पार गर्दै गर्दै फन्को लगाउँदै ग्रहहरू घुम्छन्। कहिले ग्रहहरू घुम्ने क्रममा कुन ताराको समूह पुग्छन्, कहिले कुन ताराको समूह पुग्छन्, त्यहाँ विभिन्न पृथ्वीसँग सम्बन्ध कायम भएको हुन्छ, एउटा आधार तयार भएको हुन्छ। र यसैलाई हामी अध्ययन गर्छौँ र त्यहाँबाट उसको बारेमा बताउन सक्ने हुन्छ ज्योतिषशास्त्रको बारेमा। त्यस कारणले ज्योतिषशास्त्र भनेको यसरी ग्रहहरूको र ताराहरूको सम्बन्धबाट प्राप्त हुने किरण अथवा तरङ्गलाई अध्ययन गरेर उसको हरेक कुरामा प्रभाव पार्ने त्यो अध्ययन गर्ने शास्त्र हो। र यसलाई दुई तरिकाले हेर्न सकिन्छ। हेर्नु ज्योतिषशास्त्रलाई एउटा कुरा जुन हामी चिना हेर्छौँ नि व्यक्तिको, त्यो चिना भनेको चाहिँ कुनै पनि व्यक्तिको ठ्याक्क जन्म समयमा आकाशमा ग्रहको अवस्था के थियो त्यो ठ्याक्क फोटो खिचे जस्तै हो क्या। त्यो कुनै पनि व्यक्तिको बर्थ टाइमको प्लानेटरी पोजिसन आकाशमा के थियो सर्लक्क फोटो खिचे जस्तो हो। हेर्नु, अब त्यसले एउटा कुरा डिटरमाइन गरिरहेको हुन्छ उसको बारेमा, उसले के लिएर आयो, यसका कमजोर पक्ष राम्रो कुरा के छन् त्यो लिएर आएको हुन्छ। जसलाई जन्मकुण्डली पनि भनिन्छ, ग्रहको अवस्था राखिन्छ। त्यो चिनामा के हुन्छ भन्दा आकाशमा ग्रहको अवस्था हुन्छ, ठ्याक्कै त्यहाँ राखेको हुन्छ। अनि त्यही आधारमा उसले के लिएर आयो, बृहस्पति ग्रह कस्तो लिएर आयो, उसको शिक्षा कस्तो हुन्छ, विद्या बुद्धि कस्तो हुन्छ, शुक्र ग्रह कस्तो लिएर आयो, उसको सुख सुविधा जीवनसाथीसँगको सम्बन्ध कस्तो हुन्छ, उसले मङ्गल लिएर आयो, आँट साहस पराक्रम कस्तो हुन्छ, सूर्य ग्रहको अवस्था कस्तो छ, कसरी प्रभाव पार्छ उसलाई, यी सम्पूर्ण कुरा त्यसले बताएको हुन्छ भने करेन्ट ट्रान्जिटमा वर्तमान समयमा जुन ग्रह गोचर गरिरहेको हुन्छ, हिँडिरहेको हुन्छन्, यसले पनि हामीलाई असर गरेको हुन्छ। यी दुइटै पक्षलाई हामीले हेरेर एउटा बर्थ टाइम प्लानेटरी पोजिसन भन्छ, जन्म समय ग्रहको अवस्था, एउटा करेन्ट ट्रान्जिट भन्छ, अहिले के छ भन्ने कुरा। यी दुइटै कुरालाई हामीले ख्याल गरेर हामीले ज्योतिष शास्त्रको बारेमा हेर्न सक्छौँ र बुझ्न सक्छौँ। यो परिचयात्मक कुरा मैले यहाँलाई गरेँ। अब यसपछि हामीले यहाँहरूजना धेरैजनामा लाग्छ, हजुरहरूमध्ये धेरैजना विद्वान व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ जसले ऊर्जा बुझ्नुभएको छ। हेर्नु त, अब यो विज्ञानले पनि भन्छ कि यो संसार ऊर्जै ऊर्जाबाट बनेको छ। Everything is energy, energy is everything. सबै कुरा ऊर्जाबाट बनेको छ। अब यो ग्रहको ऊर्जाबाट हाम्रो शरीरको प्रत्येक अङ्ग अङ्गमा प्रभाव पारेको छ। जस्तै चन्द्रमा ग्रहको ऊर्जाबाट हाम्रो मन, हाम्रो विचार, हाम्रो भावना, शरीरमा तरल पदार्थ कुराहरू चन्द्रमा ग्रहबाट हेरिन्छ। हेर्नु, अब मान्छेको मन कस्तो छ होला हेर्नु त, हजुरको मन कस्तो छ, मेरो मन कस्तो छ भने त चिना हेरेपछि त्यो मान्छेको विचारको सोचाइ सबै थाहा हुन्छ, उसले केही बताउनै पर्दैन। त्यो मान्छे कतिको दुखी छ, कतिको पीडित छ, उसलाई मेन्टल टेन्सन कतिको छ, कुन कुरालाई कसरी लिन्छ उसले, उसको मन कतिको खुल्ला छ, कतिको सहृदय छ, के छ भन्ने कुरा सबै चन्द्रमा हेरेर ठ्याक्कै थाहा हुन्छ। हेर्नु, त्यसले काहीँ केही ढाँट्ने दायाँमा केही गर्न सक्दैन। हेर्नु, अनि त्यसपछि बृहस्पति ग्रहको अवस्था हामीले उसको हेऱ्यौँ भने जन्म समयमा अब कतिको ज्ञानी छ, कतिको विवेकी छ, कतिको त्यो मान्छेको चाहिँ एउटा सोच राम्रो छ, कतिको प्लानर, गुड प्लानर हो, कतिको राम्रो प्लानिङ गर्छ। हेर्नु, अरूलाई सेवाभाव कतिको छ, विवेक पक्ष कस्तो छ, बृहस्पतिबाट सन्तान कस्तो छ, ती कुराहरू उसको हेरिन्छ। शुक्र ग्रह हेऱ्यो, शुक्र उसको सुख सुविधा, भोगविलासहरू, सुन्दरतामा कतिको रमाउँछ, कला साहित्यमा के छ, ती कुरालाई शुक्र ग्रहले प्रतिनिधित्व गर्छ, सुन्दरता ग्रह शुक्र। अब बुध ग्रह हामीले हेऱ्यौँ भने उसको वाणी, उसको लजिकल कुराहरू, उसको तार्किक कुराहरू, बहस गर्ने क्षमताहरू, म्याथमेटिकल प्रब्लम सल्भ गर्ने कुराहरू, यी सम्पूर्ण कुराहरू त्यो बुध ग्रहको अवस्थाबाट थाहा हुन्छ। हेर्नु, अब कुनै ग्रहको अवस्था कमजोर हुन्छ, ऊर्जा त्यहाँ केही न केही डाउन हुन्छ, उसलाई अप्ठ्यारो हुन्छ, अब कुनै कुरामा उसलाई राम्रो हुन्छ र यसले पनि हामी के उसको बारेमा बताउन सक्छौँ र मान्छेको बारेमा बुझ्न सक्छौँ। अब हेर्नु, ज्योतिष शास्त्रमा चाहिँ ग्रहको ऊर्जाको अध्ययन हुन्छ। खगोल शास्त्रमा चाहिँ ग्रहको आकार, उसको व्यास, तौल, पिण्ड, विभिन्न कुराहरूको अध्ययन हुन्छ। हेर्नु, र ज्योतिष शास्त्रमा के हुन्छ, ग्रहको ऊर्जा वा किरणले कसरी हामीलाई असर गर्छ भन्ने कुराहरू पढाइ हुन्छ ज्योतिष शास्त्रमा, ग्रहको ऊर्जा। अब हाम्रो शरीरमा पनि हेर्नु, यो ब्रह्माण्डमा कति ऊर्जा छ, ऊर्जाबाट बनेको छ हेर्नु हाम्रो यो ब्रह्माण्ड। यो साथीहरूले यहाँ लेख्ने काम गरेर कृपया यहाँ नगर्नु होला। कतिजनाले घरको तान्ने त्यो लेख्ने काम गर्दै हुन्छ, यसलाई हजुरले चलाउँदाखेरि जान्नु भएन कि कस्तो भयो, हजुरलाई नोट पनि आउँछ, त्यही भएर हजुरले ध्यान दिएर बरु केही कुरा सही तरिकाले बस्ने, त्यसपछि हजुरले केही कुरा टिप्ने गर्नुहोला। दुई शब्द भए पनि जानिन्छ, कुरा बुझिन्छ। त्यस कारणले हजुरले मैले यहाँलाई अनुरोध गरेँ कि टक्क केही कुरा टिप्ने बुझ्ने काम गर्नुहोला। अब म भन्दै थिएँ कि यो संसार ऊर्जै ऊर्जाबाट बनेको छ। हेर्नु, पहिले पहिले हामी साना पढ्दाखेरि सजीव निर्जीव भनेर पढ्थ्यौँ, सास भएको नभएको, तर वास्तवमा यहाँ त के हुँदो रहेछ भने सबै कुरा ऊर्जाबाट बनेको हुन्छ, चाहे त्यो सास भएको होस् चाहे नभएको होस्, त्यसमा ऊर्जा हुँदो रहेछ। हेर्नु, जस्तै ढुङ्गा माटो, अन्त हामी त निर्जीव पढाएको थियो नि त, यता के गर्छ तर वास्तवमा त्यहाँ नै ऊर्जा हुन्छ। हजुर माटोमा टेक्नु न ल, डक्टरले पनि भन्नुहुन्छ कि तपाईँको बिहान तपाईँलाई समस्या भयो, प्रेसर सुगर हरेक कुरा बढ्यो भने बिहान खाली खुट्टा त मर्निङ वाक गर्नु, माटोमा दुधमा हिँड्नु धेरै आराम हुन्छ भन्छ। हेर्नु, के हो त, ऊर्जा हुँदैन, त्यसै तपाईँको ठिक हुन्छ मान्छेलाई, त्यसले थेरापी काम गर्ने डक्टर आफै भन्नुहुन्छ। हेर्नु त, अब ढुङ्गामा त हामी निर्जीव भन्थ्यो, वास्तवमा ऊर्जै ऊर्जा हुँदो रहेछ। त्यस कारणले यहाँ हरेक कुरा के छ, ऊर्जाबाट बनेको छ। Energy is everything, everything is energy भन्छ। यसलाई हामीले बुझ्नुपर्छ कि संसार ऊर्जै ऊर्जा बनेको छ र हाम्रो शरीरमा पनि ऊर्जा रहेको हुन्छ। हेर्नु, हाम्रो जुन हाड छाला शरीर जुन हामी देखिरहेछौँ, यो एउटा देखिने कुरा हो यो, तर वास्तवमा हाम्रो शरीरमा भित्री अङ्गहरू सूक्ष्म शरीर हुन्छ हाम्रो। हेर्नु, पत्र पत्रमा सूक्ष्म शरीर हुन्छन्, विभिन्न कोषहरू हुन्छन्, त्यस सूक्ष्म शरीर हुन्छ, त्यहाँ ऊर्जा हुन्छ। अब यस्तो कुरा गर्नु मान्छे हाँस्नुहुन्छ, होइन के हो यो ऊर्जा, के हो ऊर्जा?
हेर्नु त, चेतनाको स्तर हाम्रो यति कमजोर छ कि हामीलाई थाहै हुँदैन। हामी बच्चा ठुलो मान्छे पनि कहिलेकाहीँ 60-70 वर्षको मान्छे पनि यसरी ऊर्जा कुरा गर्यो भने के हो नानी यो ऊर्जा, बच्चा जस्तै क्वेसन गर्नुहुन्छ कहिलेकाहीँ। अनि हामी हाँस उठ्छौँ, हजुरले के भन्नुभएको? हाम्रो ऋषिमुनिले त हजार वर्ष अगाडि, धेरै वर्ष, हजारौँ वर्ष अगाडि भन्नुभएको थियो कि हाम्रो ऊर्जा हुन्छ, चक्रहरू हुन्छन्, हाम्रा ऊर्जाहरू हुन्छन्, हामीले विभिन्न कुराहरू लिएर आएका हुन्छ प्रकृतिबाट भन्ने कुराहरू गर्छौँ भन्दाखेरि ए यस्तो पनि अब पोजिटिभ भाइब्समा पनि यहाँ टिनेजले पनि प्रयोग गर्ने, यहाँ पोजिटिभ भाइब्स भन्छ नि, पोजिटिभ इनर्जी, पोजिटिभ भाइब्स भन्नुहुन्छ होइन। यी सबै कुराहरू के हो? ऊर्जा हो। र हाम्रो शरीरमा 7 चक्रहरू रहेका हुन्छन्। चक्रको माध्यमबाट विभिन्न व्यक्तिको कुन क्षमता कसो छ भन्ने कुरा पनि हेर्न सकिन्छ, यो पनि पढ्नु भएको छ। अब हजुरले हेर्नु त ल, यो सूर्य ग्रहको अगाडि हाम्रो पृथ्वी कति सानो, हामी त यो पृथ्वीलाई कति ठुलो भन्छौँ, नेपाललाई कति ठुलो देश भन्छौँ, अमेरिका झन् ठुलो भन्छौँ हामी, रसिया झन् ठुलो देश भन्छौँ हामी, तर वास्तवमा हेर्नु कति सानो छ पृथ्वीको अगाडि, पृथ्वी सूर्यको अगाडि हेर्नु त। अब यदि टिका छ हेर्नु, यो सूर्यको अगाडि यो पृथ्वी नै टिका छ भने हामी कति सानो होला भन्नु, तुलना गर्नु हेरौँ त ल। यो सूर्यको अगाडि सबै ग्रह खपै आँट्ने हेर्छन् हेर्नु न, बृहस्पति ठुल्ठुलो ग्रह पनि यसरी तपाईँको यहाँनिर सानो देखिन्छ, शनि ग्रह यस्तो गर्छ, अरू ग्रहहरू वरुण भए सबै ग्रहहरू भए यी साना कुनै त ग्रह देखिँदै रहन्छन् हेर्नु, चन्द्रमा देखिँदैन हेर्नु, किनभने त्यो सायद सानो टिको हुन्छ। अब पृथ्वी यस्तो ठुलो ग्रह पनि के हुन्छ, सूर्य अगाडि यसरी सानो टिको जस्तो गर्छ। भनेपछि हामी कति साना छौँ त हाम्रो चेतना त प्रकृति र ईश्वरले के दिएको छ हामीलाई, कति चेतनशील छौँ हामी, हाम्रो चेतना कहाँ छ, यस सबै कुरा बुझ्न सक्ने, फिल गर्न सक्ने। अब ती जनावरले कि ज्योतिषशास्त्र बुझ्ने, यस्तो ग्रहको बारे बुझ्न सक्छ होला, तर हामीले चेतना जस्तो यति प्रभावशाली भए पनि अझै पनि आफ्नो चेतनालाई बढाउने काम हामीले गर्न सकेका छैनौँ, साधना गर्न सकेका छैनौँ, हामीले हेर्न सकेका छैनौँ, आफूले आफूलाई बुझ्न सकेका छैनौँ। अथवा यति ठुलो यो संसार, यो ब्रह्माण्ड कति छ यो, यस्ता हजुरलाई भनौँ वैज्ञानिकले भन्नुहुन्छ कि यो सूर्य जस्ता ठुल्ठुला तारा त सानो तारा हो, यो सूर्यभन्दा ठुला तारा कति हजारौँ तारा छन् यो ब्रह्माण्डमा भन्ने कुरा गर्नु, कति कति छ हेर्नु त, यो ब्रह्माण्ड कति छ त, यो सृष्टिकर्तालाई नै थाहा छ कति छ भनेर हामीलाई कसैलाई थाहा छैन। हजारौँ लाखौँ करोडौँ तारा वर्ष गए पनि काहीँ केही भेट्नेवाला छैन। अथवा यति साना छौँ तर हाम्रो चेतना कहाँ छ, त्यो कुरा हामीलाई दिएर पठाएको छ, त्यो प्रकृतिले दिएको छ, ईश्वरले दिएको छ। र यसपछि हजुरलाई भनौँ ज्योतिषी भनेको कस्तो हो त, हेर्नु त, ज्योतिष भनेको शास्त्र भइहाल्यो, ग्रहको ताराको अध्ययन। अब ज्योतिषी भनेको को हो त? ज्योतिषी भनेको सम्पूर्ण सौरमण्डललाई अध्ययन गरेको, तारा नक्षत्र र ग्रहहरू गणितीय पद्धतिबाट विश्लेषण गरी सत्य प्रभाव कुनै मनोविज्ञान र अर्थ नलगाइकन वैज्ञानिक विधि अनुसार सप्रमाण कथन गर्ने क्षमता भएको व्यक्ति हो। अब ज्योतिषी भनेको धेरै विशिष्ट व्यक्ति हेर्नु, यो पण्डित भनेका ज्योतिषी भनेका चाहिँ यो पद यति गहन पद हो, तर यसमा चाहिँ अब यहाँ सबैजना पण्डित, यहाँ सबैजना ज्योतिषी, यसो गहनता सबै हराइसकेको छ। अब पण्डित नाम छ तर त्यो आचरण व्यवहार हेर्ने हो भने अब पण्डितको ठ्याक्कै उल्टो छ हेर्नु हाम्रो, हामीले हेर्ने हो भने। अब ज्योतिषी भनेको यस्तो गहन व्यक्ति हो जसले राम्रोसँग ग्रह राशि नक्षत्र पढेको हुन्छ, जीवनलाई बुझेको हुन्छ र कुनै शास्त्र राम्रोसँग पढेर मनोविज्ञान अड्कल नलाइकन भविष्यवाणी गर्ने सक्ने क्षमता हुन्छ। हिजो त ज्योतिषशास्त्र पनि किन यसो अनुहार हेऱ्यो अनि मान्छेको अवस्था हेऱ्यो, हेर्नु त ल, अनि त्यसपछि यसो मान्छेको अवस्था हेऱ्यो, अब कुन प्रकृतिको मान्छे त्यही अनुसारले साइकोलोजिकल टक गरेर पठाइदियो मान्छेलाई। हेर्नु त, के कुरा मनोविज्ञान होइन त, शास्त्र अध्ययन गर्ने पढ्ने बुझ्ने भन्दा पनि यस्तो मान्छे रहेछ, यसको चाहिँ आँखा यस्तो रहेछ, शरीर यस्तो रहेछ, अब यस्तो लुगा लाएर आयो मान्छे भनेर तलदेखि माथि हेऱ्यो, दुई चार कुरा भोलो पठाइदियो, हेर्नु, काउन्सिलिङ गर्न थाल्यो अनि मान्छे फेल त्यहीँ खाइहाल्यो हेर्नु। किनभने कस्ता कस्ता प्रभावशाली व्यक्तिहरू परामर्शको लागि आउनुहुन्छ हेर्नु, ठुल्ठुला राजनीतिक दलका नेताहरू आउनुहुन्छ, ठुल्ठुला कलाकार आउनुहुन्छ, कति अभिनय गरेका व्यक्तिहरू आउनुहुन्छ परामर्श लिन, ठुल्ठुला न्यायाधीशहरूको न्यायाधीश सम्पादन गर्ने व्यक्तिहरू आउँछ, वकिलहरू आउँछ। अति न्यायाधीशहरूका अगाडि, ती वकिलका अगाडि हामीले गफ गऱ्यौँ भने हामी कहाँ पुग्छौँ होला? शास्त्र फलो नगर्ने हो भने, आधार नमान्ने हो भने हामी कहाँ पुग्छौँ होला? हो, त्यही भएर अहिलेको मुख्य समस्या भनेको हजुरलाई भन्ने भने साधना कम छ, पढाइ कम छ, तर भाइरल छ, अथवा यस्तो बोलो उसो बोलो के बोलो, त्यो बोलीमा के हुन्छ कि एउटा राम्रो तरिकाको एउटा शास्त्र अनुसार छैन। हो, त्यही भएर हामीलाई यहाँहरूलाई अनुरोध गर्छौँ कि यो ज्योतिष शास्त्र राम्रोसँग पढ्ने, बुझ्ने र यसलाई प्रयोग गर्ने र परामर्श एकदमै राम्रो खाँचो छ। हेर्नु अहिले हजुरलाई भनौँ कि राम्रोसँग शास्त्र पढेका व्यक्तिहरू जो उहाँले काउन्सिलिङ गर्नुहुन्छ उहाँलाई फुर्सद नै छैन कि उहाँले यति राम्रो सेवा दिइरहनु भएको छ कि मान्छेलाई भ्याइ नभ्याइ छ, सबै पेन्डिङ कामहरू छ पेन्डिङमा राखेको हुन्छ, अपोइन्टमेन्टहरू 7 दिन 10 दिनसम्म पछि गएको हुन्छ। अब होइन थियो कुरा थिएन भने त मान्छे कसरी आउन्थ्यो होला? एकजना परामर्श लिनुभयो भने अर्को व्यक्ति आउँछ, अर्को व्यक्ति आउँछ, अर्को व्यक्ति आउनुहुन्छ। यदि त्यो कुरा हुँदैन थियो, त्यो कुरो मिल्दैन थियो, त्यो कुरो होइन थियो भने त मान्छे एकैचोटि काबु हुनुपर्ने, माउथ पब्लिसिटी पनि खराब हुनुपर्ने अथवा हुँदैन हुनुपर्ने। तर किन आफ्नो परामर्श व्यक्ति लिएर आफ्नो भाइलाई, दिदीलाई, छिमेकीलाई कसलाई भनेर पुरा पुरा मान्छे आउनुहुन्छ त? किन आफ्नो बारेमा बुझ्नुहुन्छ भन्दा यो सत्य रहेको छ कि यहाँ शास्त्र अनुसार हामीले पढ्ने हो भने धेरै गहन कुराहरू छन् र जसले हामीलाई जीवन बुझ्न सजिलो हुन्छ। र हामीले के चाहिँ गर्ने हेर्नु न मान्छेलाई भन्दाखेरि जीवन बुझ्न सहयोग गर्ने हो। अब हामीले पनि आफ्नो बारेमा केही बुझेको छैन हेर्नु, हामीले आफ्नै जीवन पनि बुझिन्छ, साथै अब अरूलाई बुझाउने क्रममा आफूलाई पनि बुझ्यो, उरूलाई पनि मार्गदर्शक भयो। त्यही भएर यो ऊर्जा हामीले बुझ्नुपर्छ, ज्योतिषशास्त्र हामीले पढ्नुपर्छ। यसको मुख्य आधार चाहिँ यही हो। र यो गरिमा जुन छ ज्योतिषशास्त्रको, ज्योतिषीको गरिमा छ, यो चाहिँ कमजोर हुने कारण के हो भने हाम्रै कारणले हो, जहाँ हामीले राम्रोसँग अध्ययन गर्ने, प्रयोग गर्ने भन्दा पनि अलिकति यसलाई भनौँ न गलत तरिकाले प्रयोग गर्ने खालको जुन एउटा भयो, यसले गर्दाखेरि हामीलाई गाह्रो भयो, शास्त्रको पनि बदनाम भयो र हाम्रो सबैको अलिकति बदनाम भएछ यो क्षेत्रमा। म थोरै हजुरलाई अघि भने कि वेदका मुख्य 6 अङ्ग छन् र यी 6 अङ्गमध्ये शिक्षा, कल्प, निरुक्त, छन्द, ज्योतिष र व्याकरण रहेका छन्। र छन्द भनेका वेदका पाउ अथवा खुट्टा हुन्, कल्प भनेका हात हुन्, ज्योतिष भनेको आँखा हो, निरुक्त भनेका कान हुन् र शिक्षा भनेको नाक हो र व्याकरण भनेको वेदको मुख हो। त्यही भएर सबैको महत्त्व आफ्नो ठाउँमा छ, तर व्याकरण र ज्योतिषको ठुलो महत्त्व। व्याकरण वेदको मुख हो हेर्नु, ज्योतिष आँखा हो। अब मुख र आँखा प्रत्येकको आफ्नो भूमिका, तर यिनीहरूलाई अलिक बढी मानिन्छ व्याकरण र वेद, होइन, मुख्य कुराहरू हामी हेर्छौँ। र विशेष गरी ज्योतिष शास्त्रले यसरी हामीलाई बाटो देखाउने काम गर्छ, पथ प्रदर्शन गर्ने काम गर्छ। अब यसपछि पालो आयो चिना भनेको चाहिँ के हो हेर्नु। अब चिना भनेको कुनै पनि व्यक्तिको देश, काल र परिस्थिति, खगोलीय भूगोलीय अवस्था भन्छ, त्यो अवस्था अनुसार ग्रहको अभिलेख राखिने उसको दस्तावेज, उसको चिनारी हो, जसलाई नेपालीमा चिना पनि भनिन्छ। र चिनाको अर्थ भनेको व्यक्तिलाई चिनाउनु हुन्छ। र यो व्यक्तिको, कुनै पनि व्यक्तिको चिना अगाडि छ भने उसले आफ्नो बारेमा केही बताउनु पर्दैन, उसको स्वभावको बारेमा, उसको राम्रो पक्षको बारेमा, उसको कमजोर पक्षको बारेमा, उसले भोगेको कुराहरूको बारेमा, होइन, सबै कुरामा राम्रो एउटा आधार तयार हुन्छ। र पहिले पहिले हजुरलाई भनौँ, पहिले पहिले विवाह गर्दाखेरि हेर्नु अनिवार्य चिना जुराउने चलन थियो क्या। चिना अब सानै विवाह पनि गरिन्थ्यो, हाम्रो हजुरहरूको पालामा, बुवाहरूको पालामा हामी सुन्थ्यौँ। अनि विवाह पनि सानैमा हुन्थ्यो र त्यहाँ के गरिन्थ्यो भने केटाकेटी हेर्ने कुरा मतलब हुँदैन थियो हेर्नु, होइन, केटाकेटी हेर्ने कुरा मतलब हुँदैन थियो र त्यहाँ चिना हेरिन्थ्यो हेर्नु। र त्यो चिना हेर्दाखेरि त्यो व्यक्तिको बारेमा केही बुझाउने अरू कुरा भन्नुपर्ने आधार केही हुँदैन थियो हेर्नु। त्यो चिना सर्लक्क त्यो केटा मान्छेको अथवा केटी मान्छेको राखिसकेपछि उसको सोचाइ के छ, उसको बानी के छ, उसको व्यवहार के छ, उसकोले के गर्छ, उसको प्रगति के छ, लक्षण के छ, हरेक कुरामा के छ, राम्रो कुरा के छ, सबै कुरा दुधको दुध पानीको पानी। अब हेर्नु केटाको चिना, ल त केटा मान्छे हाम्रो छोरी हेर्न आउनुभएछ अथवा तपाईँ केटा बुवा आउनुभएछ, ल तपाईँको चिना खोलौँ त भनेर ठ्याक्क चिना हेरेपछि अहो लु तपाईँको लाई चिना हुँदैन। अब हेर्नु तपाईँको भन्नु के भन्नु थाल्नुहुन्थ्यो भने हेर्नु चिना हेरेर तपाईँको त छेउमा हेर कुवा पनि रहन्छ, टाढा रहेछ, पानीको स्रोत धारा पर रहेछ, तपाईँलाई चाहिँ छोरी हुँदैन, हामी दिँदैनौँ, किनभने तपाईँको त्यो पानीले नै टाढा पानीको स्रोत छेउमा रहन्छ, तपाईँको सिम खेत रहन्छ, आकाशे खेत अहिले भएको पनि आकाशे पानीको भर रहेछ, अब पानी परेर खडेर लाग्यो भने मेरो छोरीले खानै पाउँदिनँ।
घरमा दुधालु गाई भैँसीहरू रहन्छन्, जसले गर्दा तपाईँले मेरो छोरीले दुध दही पनि खान पाउँदिनँ भनेर त्यो केटा अथवा नहेरिकन त्यो के नबोलिकन त्यो चिना हेरेरै फर्काइन्थ्यो उसलाई कि तपाईँको हुँदैन भनेर। तपाईँको आँट सास मङ्गलले गरे आँट सास तपाईँको यस्तो आँट सस के रहेछ, जागिर इलम के रहेछ होइन, गर्ने कुरा सबै चिनाबाट उसको आधार थाहा हुने। अनि यसरी उसलाई के रिजेक्ट गरिन्थ्यो अरे। अनि हजुरले हेर्नु कि त्यो चिना जुराएर राम्रोसँग हेर्नुभएको त्यो सम्बन्ध पनि राम्रो, न केटा कहिले देखेको न केटी मान्छे कहिले देखेको, सम्बन्ध कति राम्रो हेर्नु। अब हेर्ने मान्छे केही कफेद भयो, दायाँ भयो, क्षमता पुगेन अथवा के गल्ती भनिदिनु भयो विवाहको लागि अरू कुरा त्यो उहाँको कुरा हो। तर राम्रोसँग हेरेर कुण्डली म्याचिङ गरेको चिनामा केटा कहिले नदेखि पनि विवाहपछि सम्बन्ध कति राम्रो हुन्छ, झन् दिनदिनै प्रेम बढ्छ, कति राम्रो हुन्छ। यदि होइन कुनै शारीरिक आकर्षणमा मान्छे लभ परेको छ, मन परेको छ अथवा त्यो ग्रहको ऊर्जा मिलेको छैन भने आफ्नै प्रेम पछि पनि 5 वर्ष ब्रेकअप हुने अथवा चाहिँ उल्टै मार्ने। हजुर सुन्नुभएको छ होला कि हिजो अस्ति भर्खर पनि 7 वर्ष प्रेमबाट विवाह भयो भने आएर जे मान्छेले मार्नुभयो जीवनसाथीलाई। अनि तपाईँको एउटा विराटमा घटनाहरू सुन्नुभयो, तपाईँको 7 वर्ष लभ भएर विवाह भएको 12-13 वर्ष भएको अवस्थामा गुन्डालाई बोलाएर गुन्डालाई चाहिँ घाँटी घाँटी थिच्न लगाउने, आफूले चाहिँ खुट्टा साट्ने गर्नुभएको थियो जीवनसाथीलाई मार्नको लागि, त्यसरी मार्नुभयो। हेर्नु त ल, अब लभ परेको मान्छेले आफ्नो जीवनसाथीलाई त्यसरी मार्न सक्छ हेर्नु। भनेपछि यो किन हुन्छ त भन्दाखेरि यो ग्रहको ऊर्जा नमिलेर हेर्नु, ऊर्जा म्याचिङ भएन, ऊर्जा बुझिएन भने त्यो व्यक्तिको केहीको झलाक झुलुकले तपाईँको त्यो राम्रो हुँदैन। अथवा यदि ऊर्जा मिलेको छ, म्याचिङ छ भने मान्छे कमजोर होस् जेसुकै होस् तर ऊर्जा मिल्छ, उसको कुनै पक्ष ठिक छ देखियो भने त्यसले उसलाई तानिरहेको हुन्छ, सम्बन्ध राम्रो भइरहेको हुन्छ। त्यस कारणले चिना जुराउने र वास्तविक रूपमा हेर्नु हो भने सम्बन्ध उसको खराब हुनै सक्दैन। कि तपाईँको हेर्दाखेरि केही कफेद भने कहिलेकाहीँ मान्छे भन्नुहुन्छ गुरु मेरो छोरा छोरीको बिहे त गर्नै पर्ने, तर बिहे पनि गर्नै पर्ने छ, कुण्डली पनि म्याचिङ भएन भने यताउता भने कहिलेकाहीँ त्यसरी मान्छेले एउटा घुस भनौँ न किसिमको जस्तो कहिलेकाहीँ प्रेसर पनि दिन खोज्नुहुन्छ। तर हामी साँचो कुरा गरिन्छौँ, त्यो तपाईँको जिम्मेवारी तपाईँले बोध गर्ने कुरा हो। तर यसरी गाह्रो छ है हामीले भनिदिनुपर्छ। यहाँ भन्न खोजेको कुरा के हो भने यसरी व्यक्तिको बारेमा कहीँ ढाँट्ने छल्ने केही कुरा उसले भने ठाउँ नै हुँदैन, उसको प्रत्येक कुरा छर्लङ्ग देखिन्छ। यो ज्योतिषशास्त्रले गर्छ हेर्नु। अब हाम्रो बारेमा हेर्नु न, कहिलेकाहीँ हाम्रो बारेमा पनि हाम्रो राम्रो कुरा कमजोर कुरा के थाहा छ त हामीलाई? आफ्नो ऊर्जा कहाँ चाहिँ राम्रो छ भन्ने थाहा छ त हामीलाई? त्यो ऊर्जा अनुसार आफ्नो क्षमता विकास गरेका छौँ त हामीले? त्यस कारणले हाम्रो 51 दिनको जुन ज्योतिषशास्त्र पढ्ने साथीहरू के भन्नुहुन्छ भने गुरु यो ज्योतिषशास्त्र पढेपछि त म त पुरै आफूलाई पो चेन्ज पाएँ त, मैले त अरूलाई पढ्न बुझ्न परामर्श गर्न पैसा कमाउन अथवा सेवा गर्न भन्दा आफूले ज्योतिषशास्त्र पढ्यो, अब अहिले त आफैमा पो धेरै सुधार भयो, मलाई त कस्तो खुसी लाग्यो। अब अरूलाई त जेसुकै होस् तर म आफूले चाहिँ आफूले धेरै कुरा फिल गरेँ, मैले आफ्नो राम्रो कुरा के रहेछ थाहा पाएँ, आफ्नो कमजोर कुरा थाहा पाएँ, आफ्नो ऊर्जा मैले चिनेँ, जीवन बुझेँ मैले भने कति खुसी हुनुहुन्छ हेर्नु त। बुझाइ चेतना कहाँबाट कहाँ पुग्छ पुग्छ हेर्नु शास्त्र पढ्दाखेरि, यसलाई सही तरिकाले पढ्दाखेरि पनि। अब रट्टा मारेको छ, कण्ठ फेरि गरेको छ, अब त्यहाँ भाव के हो भनेको कुरा के बुझायो, त्यसपछि श्लोकले त केही गर्दैन, त मन्त्रले त केही गर्दैन। त्यो फिलिङ पनि मनमा छ, मन्त्र छ, साधना छ, फिलिङ छ भने यस्तो त्यसले काम गर्छ, यस्तो चेन्ज ल्याउँछ हेर्नु व्यक्तिको जीवनमा। त्यो व्यक्तिको सोचाइ विचार कहाँबाट कहाँ पुग्छ पुग्छ हेर्नु। त्यही भएर यो अरूलाई सेवा गर्ने चाहनामा आफ्नो व्यक्तिगत जीवनलाई पनि अझै बढी प्रभावशाली बनाउने र चेतनशील बनाउने शास्त्र हो। त्यही भएर हजुरले पढ्नुपर्छ र यहाँहरूले पढेर अरूलाई पनि सेवा गर्ने काम गर्नुपर्छ अथवा आफ्नो विभिन्न पक्षमा प्रयोग गर्न सक्नुहुन्छ हजुरले। हजुर यो कुरा पनि मैले यहाँलाई चाहिँ चिना यस्तो कुरा हो जहाँबाट व्यक्तिको सबै कुरा हुन्छ, उसले केही त्यहाँ दायाँ आफ्नो बारेमा बताउनै पर्दैन। अब ज्योतिषशास्त्र के हो परिभाषा हामीले यहाँ हेरिहाल्यौँ कि आकाशीय ग्रह नक्षत्रहरूको गतिस्थितिलाई अध्ययन गरी भौतिक वस्तु र पदार्थमा ती ग्रह नक्षत्रहरूले पार्ने प्रभावको बारेमा फलादेश गर्ने शास्त्र नै ज्योतिष हो। के हो ज्योतिष भन्दा यिनै परिभाषा हामीले हेर्नुपर्छ। आकाशमा रहेको ग्रहहरू जुन निरन्तर घुमिरहेका हुन्छन्, एकछिन पनि चुप्लाएर बस्दैनन् हेर्नु, र नक्षत्रहरू ताराका समूहहरू, यिनीहरूको सम्बन्धले विभिन्न ऊर्जा र तरङ्ग कायम भएको हुन्छ र तिनै ऊर्जा र तरङ्गले हाम्रो सोचाइ विचार व्यवहार हाम्रो कर्म हरेक कुराहरू बताइरहेको हुन्छ। अब यसलाई बुझ्ने नबुझ्ने हाम्रो काम हो। उसले हामीलाई धेरै कुरा बताइरहेको हुन्छ। त्यो स्काईले, यो ब्रह्माण्डले, यो प्रकृतिले हाम्रो बारेमा धेरै कुरा बताइरहेको हुन्छ। अब त्यसलाई सुन्न चाहने कि नचाहने हाम्रो कुरा हो।
उसले फुकिरहेको हुन्छ, त्यसलाई सुन्ने क्षमता आफूले विकास गर्ने कि नगर्ने त, के व्यवस्था गरेर हिँड्ने त भन्ने कुरा त हाम्रो हातमा छ। तर हजुरले के बुझ्नुहोला भने कि ज्योतिष शास्त्रले हाम्रो बारेमा धेरै कुरा बताइरहेको हुन्छ, हामीसँग कम्युनिकेसन स्थापित गर्न चाहेको हुन्छ, हाम्रो जीवन बुझाउने उसले प्रयास गरेको हुन्छ। त्योसँग सम्बन्ध स्थापित गऱ्यौँ हामीले भने जीवन बुझ्न सके एउटा राम्रो आधार तयार हुन्छ। होइन भने उसले बताएको बताइ हुन्छ, वा हामी त्यसलाई किन उतापट्टि फर्केर हुन्छौँ, यसले हामीलाई के कुरै बुझ्न सकिँदैन, काम गर्न सक्दैन यसले। त्यस कारणले यो सम्बन्ध बनाउन, यो प्रकृतिसँगको सम्बन्ध बनाउन अथवा यो ब्रह्माण्डसँगको सम्बन्ध बनाउन यसले हाम्रो बारेमा के बताएर छ बुझ्न चाहिँ ज्योतिषशास्त्र पढ्नुपर्छ हामीले। यसरी आकाशमा तारा रहेका हुन्छन्, ग्रह रहेका हुन्छन् भन्ने कुरा हामीले गरिरहेका थियौँ। मानसिक ऊर्जाको बारेमा पक्कै पनि गऱ्यौँ। अब एउटा कुरा हामीले बुझ्नुपर्छ हेर्नु, अब हजुरलाई के लाग्छ कि हाम्रो जीवन के त्यसै अहिले प्राप्त भएको हो त? अहिलेको जुन हजुरको पद छ, प्रतिष्ठा छ, हजुरको बसाइ छ, कि अहिले मात्रै हजुरले काम गरेर यस्तो अवस्था भएको हो त? हजुरको जुन देशमा जन्म भयो, जुन ठाउँमा जन्म भयो, हजुर जुन काम अहिले गर्दै हुनुहुन्छ, कि हजुरले गरेर मात्रै यहाँले कर्म यस्तो भएको हो त हजुरको? के मान्छे जे चाहे त्यही प्राप्त हुने त उसलाई? यदि त्यो सबैलाई त्यस्तो खालको हुन्थ्यो भने किन कोही व्यक्ति जन्मिँदाखेरि केही न केही दुःख पीडा लिएर जन्मिन्छ, अनि त्यसपछि फेरि अलिकति गाह्रो हुन्छ, फेरि उसको त्यही तरिकाले दुःख अवस्थामा उसको मृत्यु हुन्छ, केही गर्न सक्दैन। कतिपय मान्छेको यस्तो खानेकुरा खान्छु भन्छ, भन्छ खान पाएको हुँदैन उसले, लगाउँछु भन्छ, जान्छु भन्छ, गर्छु भन्छ, छोराछोरी यस्तो भए हुन्थ्यो भन्छ, भन्न पाएको हुँदैन नि। मेरो जीवनसाथी यस्तो भइदियो कस्तो राम्रो कल्पना गर्छ, भरे जीवनसाथीले आफूले कुट्ने अथवा मार्ने खालको जीवनसाथी हाम्रो अगाडि आउँछ। होइन के चाहिँ मैले गरेँ त, किन यस्तो भयो त भन्ने कुरा मान्छे प्रश्न गर्न आउनुहुन्छ क्या हामीलाई। एकजना यस्तै व्यक्ति आउनु भएको थियो, अनि उहाँ अब व्यवसायी हुँदो रहेछ, पुस्तक व्यवसायी, किताब बेच्ने मान्छे। अनि उहाँको कुण्डलीमा हेऱ्यो, ग्रहको अवस्था विभिन्न कुरा हेऱ्यो, जसमा चाहिँ उहाँको पञ्चम भावमा सन्तानमा के कुरामा बाधा रहेछ उहाँलाई। अनि मैले भनेँ कि हजुरलाई ठिकै छ, अरू पक्ष तपाईँको राम्रो छ, सन्तानमा केही न केही तपाईँलाई शोक पर्ने खालको अप्ठ्यारो देखिएको छ भन्ने कुरा गरिसकेपछि उहाँले साँच्चै अनि पछि भन्नुभयो, गुरु साँच्चै हो, मैले जन्मेदेखि नै आफूले चेतनशील भएदेखि नै कसैलाई पनि खराब खासै व्यवहार गरिनँ, व्यवसाय गर्दा पनि राम्रो तरिकाले केही न केही उसलाई पनि होस् मलाई पनि होस् भनेर मैले गरेँ, र सेवा गरेँ जस्तो लाग्छ मलाई। तर मैले आफूले गर्नुपर्ने कर्तव्यमा जहाँ पनि पुरा गरेकै छु, तर किन मलाई आफैलाई शरीरमा रोग आयो, म रोगी छु अहिले, मलाई दुख्छ। र मुख्य कुराहरू मेरो छोरीले आफ्नै घरमा सुसाइड गरी उसले, र मलाई त्यो छोरीको शोक पर्यो होला, मैले के गल्ती गरेको थिएँ त, मैले किन कसैलाई के म अर्को छोराछोरीलाई पनि कहिले दुर्व्यवहार गरेको थिइनँ, मैले किन यस्तो भयो त भने शोक बोकेले बोक्नु पर्यो भने चाहिँ उहाँको पास्ट लाइफले होइन, त्यो पास्ट लाइफले असर गरेको हुन्छ। त्यस कारण हाम्रो अहिलेको जन्म भनेको हामी कहाँ जन्मिने, हाम्रो बुवामा कस्तो हुने, हाम्रो जीवनसाथी कस्तो हुने, बालबच्चा कस्तो हुने, यी भन्ने कुराहरू हाम्रो अहिले कर्मले मात्रै हामीले सकिने कुरा होइन। हेर्नु त मान्छे कोसँग जीवनसाथी हेरेर कति मान्छेसँग लभ पर्छ, कोसँग ब्रेक हुन्छ, भरे कोसँग विवाह हुन्छ, कहिलेकाहीँ राम्रो मान्छे छोडिन्छ नराम्रोसँग हुन्छ, कहिलेकाहीँ नराम्रो छोडेर राम्रोसँग फेला पर्छ। त्यो किन यस्तो हुन्छ भन्दाखेरि त्यो हाम्रो पूर्व जन्मको सञ्चित कर्मले, हाम्रो अगाडिको कर्मले हामीलाई प्रभाव पारिरहेको हुन्छ, त्यसलाई सञ्चित कर्म भनिन्छ। अब फेरि भन्नुको अर्थ सञ्चित कर्म भन्नुको अर्थ फेरि अगाडि कर्म यस्तो रहेछ भने फेरि त्यहाँ त्यसलाई आरोप लगाएर फेरि बस्ने त होइन, अहिले कर्म नगर्ने त होइन। कि पहिलेको कर्म पुण्य खाता के थियो त्यो खाता अनुसारको लेभल छ अहिले। हजुर कहाँ बस्ने, कसो सुख शान्ति प्राप्त हुने, कुन ठाउँमा जन्मिने, के लेभल भोग्ने पर्ने कुराहरू त्यो पूर्वजन्मको कर्मले पनि प्रभाव परेको हुन्छ। र साथै अहिले हामीले गर्ने व्यवहार हाम्रो कर्मले पनि हाम्रो जीवनलाई डोर्याइरहेको हुन्छ, दुइटै प्रभाव परेको हुन्छ। त्यो संयुक्त कर्मको प्रभाव भनेको ज्योतिषशास्त्रको माध्यमबाट हेरिन्छ। हेर्नु हाम्रो कर्म कस्तो थियो भन्ने कुरा त्यहाँबाट हेरिन्छ। अब दुइटै कुरा हामीले ख्याल गर्नुपर्छ। एउटा कुरा हामीले अगाडि के गर्यौँ, आज 2 वर्ष अगाडि के गर्यौँ, 10 वर्ष 20 वर्ष अगाडि अघिल्लो जन्ममा हामीले के गर्यौँ, त्यसको पनि पुरा रेकर्ड रहेको हुन्छ, लेखाजोखा भएर बसेको हुन्छ। त्यही अनुसारले हामीले जन्म हाम्रो व्यवहार गर्नुपर्छ। अनि अहिले त्यसो भए फेरि पहिले थियो भने त ढुक्क भयो, हामीले पहिले लेखेको हुन्छ त अहिले के गर्नु, त्यस्तो होइन। पहिलेले आधार जग बसाएको हुन्छ, धेरै कुरा बताएको हुन्छ, जहाँ चाहिँ हामीले स्वीकार गर्नुपर्छ, त्यसलाई बुझ्नुपर्छ। र अहिले फेरि कर्म गर्न हामी स्वतन्त्र छौँ अथवा हामीले आफ्नो तरिकाले राम्रो कर्म गर्न सकिन्छ। र राम्रो कर्म भयो भने पहिले गरेको खराब कर्म छ अहिले ऋण तिर्न पनि सकिन्छ।
अब पहिले राम्रो थियो र अहिले राम्रो गयो झन् राम्रो राम्रो हुन्छ, आउँदो कर्म पनि राम्रै राम्रो हुन्छ। त्यस कारणले शास्त्रले के भन्छ भने हाम्रो जन्म बेला बेला भइरहन्छ, हामी धरतीमा आइरहनुपर्छ र यो चाहिँ अहिलेको मात्रै होइन, यो बेला बेला हाम्रो कर्म हामी जन्मिनुपर्छ र त्यहाँ विभिन्न हाम्रो कर्मको त्यहाँ भोगहरू गर्नुपर्छ, आफ्नो व्यवहार गर्नुपर्छ भन्ने कुरा गर्छ। र हजुरले हेर्नुभएमा व्यक्तिको जन्म हुन्छ, मृत्यु हुन्छ, विभिन्न अवस्थालाई पार गर्दै गर्दै अगाडि बढ्नुपर्छ। यसरी सृष्टिक्रम चलिरहेको हुन्छ कि नयाँ नयाँ आउने जाने क्रम चलिरहेको हुन्छ। र यो शास्त्र अनुसार हाम्रो के बताउँछ भने तिनवटा मुख्य हाम्रो कर्म हुन्छ। एउटा सञ्चित कर्म हुन्छ, अर्को प्रारब्ध कर्म, अर्को क्रियमाण कर्म भन्ने हुन्छ। यसले हाम्रो भविष्य देखिन्छ हेर्न। अब सर्वप्रथम लागौँ हामी शास्त्र अनुसार हाम्रो का कर्म हेर्नु त। पहिलो भनेको सञ्चित कर्म भन्छ हेर्नु। यो चाहिँ के हो सञ्चित कर्म भनेको? यो जम्मा भएको भनेको नि, सञ्चित भनेको त जम्मा भएको हो। तपाईँका विगतका अथवा हाम्रा विगतका असल वा खराब कार्यको सङ्ग्रह हो क्या। हामीले के गर्यौँ त त्यो कार्यको सङ्ग्रह हो। हिजो हामीले के गर्यौँ त्यसले हामीले आज भोलि पुरा परेको हुन्छ हेर्नु। अस्ति हामीले के गर्यौँ त्यसले हामीलाई पुरा पारेको हुन्छ। एक महिना अगाडि हामीले के गर्यौँ, एक वर्ष अगाडि के गर्यौँ, 10 वर्ष अगाडि के गर्यौँ अथवा अघिल्लो जन्ममा के गर्यौँ, ती सबै हामीले गरेका हरेक क्रियाकलापहरू रेकर्ड भएर राखेका हुन्छन्। यस्तो कुरा गर्दा व्यक्ति हाँस्नुहुन्छ कहिलेकाहीँ, यस्तो पनि हुन्छ। हामी पनि हाँस्थ्यौँ हेर्नु न, हजुरबाहरूले हामीलाई साना भन्नुहुन्थ्यो, ए बाबु खराब कर्म त गर्नु हुँदैन है, चित्रगुप्त हुन्छन् सबै रेकर्ड राख्छन् भन्थ्यो। हामी मरि मरि हाँस्थ्यौँ होइन, के हुन्छ होइन बा, यो मान्छे मरेर अनि चित्रगुप्त पनि हुन्छ अनि लेख्छ को हुन्छ त्यो बुढो मान्छे भनेर हामी खिल्ली लाउँथ्यौँ, हाँस्थ्यौँ। अब सबैलाई चेतना मान्छे कमै, यस्तो कुरा बुझ्न पनि गाह्रो हुन्छ हेर्नु त ल। हामी हाँस्थ्यौँ, हजुरलाई पनि कतिजना हाँसो उठ्ला होइन, यो पनि यस्तो रेकर्ड पनि हुन्छ र हामी गरेको कुरा पर्छ र। अब जब शास्त्र पढ्न थाल्यो, बुझ्न थाल्यो, वास्तवमा अहिले फिल साँच्चै हुँदो रहेछ नि त यता कि हामीले गरेको कुनै पनि क्रियाकलाप कहीँ छुपेर छुप्नेवाला रहन्छ। त्यसको असर, हामीले गरेको कर्मको असर चाहिँ आजको भोलि, कुनै भोलिदेखि नै, कुनै पर्सि, कुनैदेखि नै। अब मानौ हजुरलाई कति रुवामोकी जस्तो भएको छ, टन्न हजुरले बेलुका सुत्ने बेला दही खाएर चिसोले सुत्नुभयो भने भोलि पर्सि हजुर रुवामोकी टाइफाइड हुन बेर लाउँदैन। त्यो असर हो कि हामीले गरेको कर्मको, हेर्नु त ल। र हजुर सजग हुनु, तातो पानी खानु भने फेरि घाँटी ठिक आउला आएर चाहिँ। अब कसैले आज चुरोट खायो अरे, उसको के छ फोक्सोको समस्या उसलाई देख्न सक्ला अरे हेर्नु। अब यहाँ के हुन्छ भने हेर्नु, मान्छे चाहन्छ जीवनमा एउटा, अब गर्छ अर्को कुराहरू। हेर्नु न, मान्छेलाई सुख चाहिएको छ, धन चाहिएको छ, व्यवहार राम्रो चाहिएको छ, आनन्द चाहिएको छ, तर मान्छे कमाउँछ के हो, उसले दुःख कमाइरहेको हुन्छ। मान्छेलाई खान लागेको हुन्छ सुन्तला, पछि हेर्नु अरू रोप्छ अहिले भोगटेको बोट रोप्छ र पछि सुन्तला किन फल्न भनेर पछि पछि गुनासो गर्छ क्या। रोप्ने बेला सुन्तला हामी रोप्ने हो, पछि हाम्रो 2 वर्ष 4 वर्षपछि हामीले सुन्तला नै मिठो मिठो खान पाइन्छ। अरू रोप्ने बेला भोगटे रोप्नु छ अहिले, अनि पछि खान सुन्तला खोजेर हुन्छ। त्यस कारणले हामी गैर जिम्मेवार छौँ, हाम्रो कर्म कमजोर। त्यो शास्त्रले हामीले के बताउँछ भने कि हाम्रा हरेक क्रियाकलापहरू, हामीले गर्ने हरेक व्यवहारहरू चेतनशील भएर 100मा 100 जिम्मेवार भएर काम गर्नुपर्छ। यो कारणले यस्तो मेरो भन्नै पाइँदैन भन्ने कुरा गर्छ। किन यस्तो भयो? आफ्नै कारण। चेतनशील भएर हामीले काम गर्ने हो। अप्ठ्यारो आउँछ, दुःख आउँछ, अप्ठ्यारो गाह्रो पर्छ, तर कसरी ट्याकल गर्ने, कसरी फिल गर्ने, कसरी त्यसलाई जुझ्ने भन्ने कुरा शास्त्रले पुरा पुरा बताएको हुन्छ। अब हामी के गर्छौँ, आरोप लगाउँछौँ। अब उसले गर्दा, छोराले गर्दा, छोरीले गर्दा, बुढाले गर्दा, बुढीले गर्दा, अब देशले गर्दा, नेताले गर्दा। हामीले चाहिँ के गर्यौँ र? नेताले देश बिगाएर, म त कहिलेकाहीँ हाँस उठ्छ मान्छेदेखि, नेताले देश बिगाएर, नेताले देश, अब तपाईँले चाहिँ के गर्नु देश बनाउन, तपाईँको भूमिका के छ त? अब मैले के गरेँ त? नेताले देश बिगाएर, तर मैले देश राम्रो बनाउन के गरेँ त? खोइ त मेरो भूमिका। त्यस कारणले त्यो अर्कालाई प्रश्न गर्नुभन्दा अगाडि आफूले आफूलाई हेर्नु पर्दैन। अनि ए देश यस्तो भन्नु, मान्छे यस्तो भन्नु, छिमेकी यस्तो भन्नु, पीडित भए बस। हेर्नु त, शास्त्रले के बताउँछ हामीलाई कि पुरा पुरा हामी आफ्नो बारेमा आफै जिम्मेवारी बोध गर्नुपर्छ, चेतनशील हुनुपर्छ र आफूले राम्रो के गर्न सकिन्छ त्यो कुरा शास्त्रले गर्छ। अब हामीलाई आदर्श ठान्छौँ, यसलाई हामी त्यति धेरै सिरियस लिँदैनौँ, त्यसले गर्दा हामीलाई दुःखी हुनुपर्छ। अब अप्सन त्यही छ हामीलाई, अब दुःखी भएर पीडित भएर बस्ने कि शास्त्र के कुरालाई फिल गरेर त्यसलाई जीवनमा प्रयोग गरेर अगाडि बढ्नु त हाम्रो हातमा छ। अब होइन म यस्तै चाहन्छु भन्यो भने ठिकै छ भन्ने कुरा हो। त्यस कारणले मैले यहाँ भन्न खोजेको के हो भने कि हाम्रा हरेक क्रियाकलापहरूले त्यो रेकर्ड भएर संयुक्त कर्म बन्छ। हामीले आज जे गर्छौँ त्यो संयुक्त कर्म हाम्रो बन्छ, त्यो पाप वा पुण्यमा अथवा राम्रो नराम्रो त्यो छुट्टिन्छ र पछि यसले हामीलाई फल दिन्छ। अब मानव अहिले ज्योतिष हजुरले पढ्नुभयो भने अब केही समयपछि हजुर फेरि भविष्यवाणी गर्न सक्नुहुन्छ, आफ्नो ऊर्जा बुझ्न सक्नुहुन्छ, केही न केही सेवा गर्न सक्नुहुन्छ। यार उदाहरणको लागि अब गर्नुभयो भने के हुन्छ, जसले पढ्छ ऊ अगाडि बढ्छ, नपढ त्यतिकै चुप लागेर बस्छ, अब ऊ त्यतिकै झुम्म झुम्म भन्छ नि, केही न केही अब ऊ भ्रममा बसिरहन्छ। हरेक क्रियाकलाप हाम्रो रेकर्ड भएको हुन्छ। यो हजुरले बिस्तारै फिल गर्नुहुन्छ। अब कतिजनालाई अझै पनि बुझ्न गाह्रो हुनसक्छ कुराहरू, शास्त्रमा कुराहरू। अब दोस्रो कर्म भन्छ क्रियमाण कर्म भन्छ। हेर्नु के हो क्रियमाण कर्म भनेको चाहिँ वर्तमान समयमा आफूबाट गरिने असल वा खराब कर्म। अहिले हामी के गरिरहेछौँ त्यो अहिले गर्ने कर्म चाहिँ हाम्रो क्रियमाण कर्म हो। यो सञ्चित कर्म र प्रारब्ध कर्मको आधार हो। अथवा हामीले अहिले जे गर्छौँ, कति हाम्रो शास्त्रले कस्तो क्लियर बनाएको छ हेर्नु न, अहिले हामीले जे गर्छौँ त्यो भोलि सञ्चित कर्म हुन्छ। हेर्नु आजको त सञ्चित कर्म, भोलिको लागि सञ्चित भयो नि त, अनि त्यो भविष्य पनि त्यसले बनाउँछ फेरि आज हाम्रो क्रियाकलापले। त्यही भएर शास्त्रले हामीले के बताइरहेको छ भने कि तिम्रो हिजो के गरेको थियौ त्यो आफ्नो ठाउँमा छ, तर आज राम्रो बनाऊ। तिमीले आज राम्रो बनायो भने तिम्रो भविष्य पनि त्यसै राम्रो भयो र हिजो अस्तिको संयुक्त कर्म पनि त्यो अगाडि बढ जान्छ। अब नयाँ फेरि संयुक्त कर्म खराब हुन पाउँदैन। अब हामी गैर जिम्मेवार हुने, हाम्रो हरेक क्रियाकलापमा हामी बेहोसीमा कामहरू गर्ने, अनि दुःख पाइयो भनेर के भने अर्कालाई सराप्ने, अप्ठ्यारो मान्ने, दोष दिने दस दुनियाँलाई। शास्त्र त पुरा पुरा हामी झापड लगाएको छ यार, कि यो तिम्रो कुरा हो, सही छैन, त्यो सोचाइ ठिक छैन, तिम्रो विचार ठिक छैन, यस्तो कुरा हो भनेर यसले गरिरहेको छ। के भन्छ भने यो संयुक्त कर्म र प्रारब्ध कर्मको आधार हो र क्रियमाण कर्म गर्न मनुष्य के छ, स्वतन्त्र छ। हेर्नु ऊ फ्रिडम छ, उसलाई पुरा स्वतन्त्र छ र जसको फल केही छिनमा। हेर्नु त मैले भने नि मलाई अहिले चिसो लागिरहेछ, मैले फ्रिजको दही खाएँ भने भोलिपल्ट मलाई ज्वरो आउँछ, घाँटी दुख्ने समस्या हुन्छ, त्यसलाई कसै रोक्नै सक्दैन। हेर्नु अब केही कुनै केही छिन प्राप्त हुन्छ हामीले गरेको कर्म, अनि केही दिनमा, कुनै चाहिँ केही दिनपछि प्राप्त हुन्छ, कुनै केही वर्षमा प्राप्त हुन्छ र कुनै 10 वर्षपछि प्राप्त होला अरे, र कुनै त अर्को जन्मसमय पनि प्राप्त होला, हुन्छ हेर्नु। त्यस कारणले यो कहीँ छुपेर छुपिँदैन कि हामीले त्यो फल हामीले भोग्नै पर्छ। यसलाई क्रियमाण कर्म भनिन्छ। र अर्को रहेछ प्रारब्ध कर्म, यसलाई चाहिँ हामी भाग्य पनि भन्छौँ। हेर्नु के हो प्रारब्ध कर्म भनेको? हाम्रो भविष्य जुन हुन्छ नि त्यसलाई भाग्य भनिन्छ। सञ्चित कर्म प्लस वर्तमान समयमा गरिने कर्म, क्रियमाण कर्मले जुन फल हाम्रो जीवनमा भोग्नुपर्छ नि, त्यो हामीले भोग्ने कर्म चाहिँ प्रारब्ध कर्म हो। प्रारब्ध प्रारब्ध भन्ने मान्छे कहिले सुन्नु होला शब्द बुढापाकाहरूले। त्यो प्रारब्ध भनेको चाहिँ हामीले भोग्नुपर्ने कर्म हो। हामीले अब हिजो हामीले के गर्यौँ, आज हामी के गर्छौँ, त्यसको परिणाम भोलि हामीले भोग्नुपर्छ। यसैलाई भविष्य पनि भनिन्छ। जीवन यही हो कि हामीले भोग्ने कर्म र जीवनमा आइपर्ने वा भोग्नुपर्ने सुख वा दुःख, सफलता वा असफलता जुन कार्यमा देखिन्छ त्यसलाई प्रारब्ध कर्म भनिन्छ। यसैलाई हामीले बुझ्नुपर्छ यी तीन प्रकारको कर्मको बारेमा मुख्य गरी अब धेरै छन्, तर मुख्य तिनटालाई हामीले यहाँ आधार बनाएर हेरेका छौँ। शास्त्रमा कुरा बताइएको छ। सञ्चित कर्म, हिजो अस्तिको कर्म हामीले के गर्ने कसो गर्यौँ, अनि क्रियमाण हाम्रो अहिले हामीबाट के भयो, र प्रारब्ध हामीले भोग्नुपर्ने, हामीले जुन कुरा अनुभवमा हाम्रो आउँछ, सुख दुःखमा आउँछ, हाम्रो जीवनमा देखिन्छ, त्यसलाई प्रारब्ध भनिन्छ। यो कर्मको बारेमा हामीले यसरी बुझ्नुपर्छ। अब धेरै कुरामा एक कुरो बोलिरहेको छु, हजुर कतिको अल्छी लाग्यो हजुरलाई सुन्दै हुनुहुन्छ। अब यसपछि हजुर यो शास्त्र चाहिँ किन पढ्ने त, अब यसको केही पोइन्टमा छलफल गरौँ, समय पनि अगाडि निकै बढिसकेको छ। तर हजुरले अप्ठ्यारो नमान्नु होला, भोलि पनि हाम्रो क्लास रहन्छ अथवा भोलि पनि हजुरले आनन्दले आएर केही कुरा बुझ्न पाउनुहुन्छ। जो अब कन्टिन्यू 51 दिनसम्म पढ्नुहुन्छ उहाँले पर्सिदेखि पनि निरन्तर अगाडि बढिहाल्नुहुन्छ। तर आज र भोलि मात्रै भए पनि हजुरले केही कुरा सिक्न पाउनुहुन्छ, केही कुरा जीवनको बारेमा बुझ्न पाउनुहुन्छ। अब कतिजनालाई यस्तो कुरा नपत्न सक्ला, नबुझ्न सकेला, तर के हो भनेर थोरै एउटा मनमा जिज्ञासा, एउटा सर्च भन्छ नि, त्यो खोज्ने केही न केही बानी हुन सक्ला। केही न केही हजुरको जीवनमा यसले एउटा हजुरको भन्छ नि ब्रेन स्टर्मिङ होस्, कसैको लागि होस्, कसैले जीवन बुझ्नुहोस्, कसैले केही न केही होस् भनेर हामीले 2 दिनसम्म हजुरलाई आनन्दले पढ्ने व्यवस्था गरेका छौँ। र पर्सिदेखि हजुरलाई इच्छा भएमा यहाँले एडमिसन प्रक्रिया पुरा गरेर ज्योतिषशास्त्र राम्रोसँग पढेर यसको ऊर्जालाई बुझ्ने र आफ्नो जीवनलाई अझै बढी प्रभावशाली बनाउने एउटा सुखद अथवा दुःखद अनुभूति कसरी एउटा व्यवस्थापन गर्ने भन्ने बारेमा महत्त्वपूर्ण ज्ञान हजुरले सिक्न सक्नुहुन्छ। साथै अरूको जीवनमा पनि मार्गदर्शन गरेर परामर्श गरेर धेरै पोजिटिभ चेन्ज ल्याउन सक्नुहुन्छ अरूको जीवनमा। यस्तो गर्न चाहनुहुन्छ भने हजुरले कन्टिन्यू गर्नुपर्छ। होइन भने पनि हजुरले आज र भोलि मात्रै बस्नुभयो भने पनि हजुरले धेरै कुरा बुझ्न पाउनुहुन्छ। अब यो किन पढ्ने त? ल हेर्नु त, ज्योतिषशास्त्र पढ्ने किनभने यो वर्तमान समयमा मैले सुरुमै भनेको थिएँ कि ज्योतिषशास्त्रको अध्ययन कमी भएको कारण चाहिँ थरी थरीका व्यक्तिबाट यसको विपरीत अर्थ लगाउने, शास्त्रको मानमर्दन रोक्न र व्यवहारिक जीवनमा उपयोगिता बढाउन। वास्तवमा एकदमै व्यवहारिक शास्त्र हो यो, तर यो हाम्रो अध्ययनको कमी भयो अथवा हाम्रो मन काहीँ न काहीँ भाँडियो बिग्रियो अथवा हाम्रो पढाइ सही तरिकाले भएन, जसले गर्दा काहीँ न काहीँ यसको विपरीत मानमर्दन भयो। शास्त्र शाश्वत भए पनि हाम्रो पढाइ कमजोर भयो, हाम्रो ज्ञान अथवा प्रयोग कहिले पढेर पनि ज्ञान प्रयोग कमजोर हुन्छ। यो कारणले यसको पनि खराब अवस्था आएको हुनाले यसलाई हामीले पढ्नुपर्छ, बुझ्नुपर्छ र साथै यसलाई सही तरिकाले प्रयोग गर्नुपर्छ। अरू जस्तो विद्वान व्यक्तिहरू जुन यहाँ आउनु भएको छ, यहाँहरूले यसलाई पढेर बुझेर सही तरिकाले प्रयोग गर्नुभएमा यो समाजकै र यो हामी बसेको ठाउँकै राम्रो हुन्छ, सबै ठाउँको एउटा कल्याण हुन्छ। अनि यो ज्योतिषका माध्यमबाट अहिले मैले भनेको थिएँ आफ्नो सञ्चित कर्म, आफ्नो प्रारब्ध र आगामी कर्मबारे सचेत र जागरुक भई जीवनलाई उद्देश्यमूलक एवं फलदायी बनाउन सकिन्छ। हेर्नु, यसलाई शास्त्र पढेर हामी अन्धविश्वासी हुने, हामी अल्छे हुने, गैर जिम्मेवार बन्ने होइन, अझ बढी जागरुक हुने, चेतनशील हुने र आफ्ना हरेक कर्मलाई पुरा पुरा जिम्मेवार भएर गर्ने, त्यो कुरा चाहिँ यसले गर्छ। अनि आफ्नो समग्र जीवन बुझ्न र दैनिक व्यवहार आइपर्ने समस्याको व्यवहारिक समाधान र उपाय पत्ता लगाउन, आफूलाई आफ्नो हरेक कार्य कर्मको 100% जिम्मेवार बनाउन। अहिले त हामी जिम्मेवार गैर जिम्मेवार भएका छौँ, अर्कालाई दोष दियो, कसलाई दोष दियो, सबै दोषी आफू हुन्छ, कमजोर आफू हुन्छ, सबै दोष अर्कालाई दियो, आफू चोखो हुन खोज्यो, आफू ठिक हुन खोज्यो, अनि आफू जे गर्यो त्यसै नजिर बनायो, म ठिक छु भन्न खोज्यो। त्यो प्रकृति हाम्रो छ, जसले गर्दा हामीलाई अझ बढी दुखी बनाइरहेको छ। अनि आफ्नो सभ्यता, संस्कृति र मूल्य मान्यताको संरक्षण र सम्वर्धन गर्न पनि हामीले यो पढ्नुपर्छ। र अहिले व्यक्तिहरू अल्मलिनु भएको छ, निराश व्यक्ति, पीडित व्यक्ति हुनुहुन्छ र उनीहरूको वास्तविक अवस्था बोध गराई उद्देश्यपूर्ण जीवनयापनलाई सहयोग गर्न सकिन्छ। यसलाई पार्ट टाइम वा फुल टाइम पेसा बनाएर आम्दानी स्रोत पनि यसलाई इन्टरप्रिनरसिप भन्छ, त्यो पनि हजुरले काम गर्न सक्नुहुन्छ। राम्रोसँग ज्योतिषी गर्ने मान्छेहरूले अहिले डक्टरको पेसालाई पनि चुनौती दिएर उहाँसँगै काम गर्न सक्ने हुनुभएको छ। त्यो पनि सही तरिकाले, त्यहाँ अप्ठ्यारो केही पनि छैन, सही तरिकाले परामर्श गरेर ज्योतिष हेरेर वास्तु हेरेर के गरेर उहाँले राम्रोसँग आफ्नो व्यवहार पनि चलाउनु भएको छ। त्यस कारण यसलाई इन्टरप्रिनरसिप तरिकाले पनि लिन सकिन्छ, एउटा आधार पनि लिन सकिन्छ, पेसा पनि बनाउन सकिन्छ। साथै अब त्यो नहुँदाखेरि पनि अब जीवन बुझ्ने कुरामा प्रयोग गर्ने कुरालाई सहयोग गरिहाल्छ र स्वयंलाई व्यवस्थित बनाई सकारात्मक उद्देश्यपूर्ण जीवनयापन गर्नेले सहयोग गर्छ हामीलाई। अब यसपछि हामीसँग हजुरले किन पढ्ने त, यो महत्त्वपूर्ण कुरा छ। र हामी समूहमा एउटा अन्तर्क्रिया गरेर पढ्छौँ। यसमा अब आज म एक कुरो बोलेँ, तर अरू बेला हजुरलाई पनि बोल्ने समय 10 मिनट हामी राख्छौँ अन्त्यमा। 50 मिनटको हाम्रो क्लास रहन्छ एक घन्टामा र 10 मिनट हजुरले पनि इन्ट्रेक्सन गर्न पाउनुहुन्छ। तर क्लास चल्दा चल्दै पनि बिचमा हजुरलाई अप्ठ्यारो लागेमा यहाँले ह्यान्ड रेज गर्ने अथवा म्यासेज गर्न पाउनुहुन्छ, त्यो हामी त्यो रेस्पोन्स गर्छौँ। अनि कक्षामा सञ्चालनमा कुनै विषय प्रश्न नभएमा यहाँले सोध्न पाउनुहुन्छ, छलफल गर्न पाउनुहुन्छ। यहाँलाई राम्रो ह्यान्ड्स आउट विभिन्न ग्रन्थ सङ्कलन गरेर तयार भएको राम्रो एउटा ह्यान्ड्स आउट नोट उपलब्ध हुन्छ। कुनै दिन कक्षा छुटेमा अप्ठ्यारो भएमा हजुरलाई रेकर्ड भिडियो उपलब्ध हुन्छ, यहाँले हेर्न पाइहाल्नुहुन्छ। अनि वाट्सएप ग्रुपमा जोडिएर हजुरले साथीसँग छलफल गर्न सक्नुहुन्छ र विभिन्न अन्तर्क्रियामा सहभागी बन्न सक्नुहुन्छ। र विभिन्न कारणवश कक्षा यहाँले छुटेमा अप्ठ्यारो भएमा 3 चोटिसम्म, एकचोटि हजुरले भर्ना भइसकेपछि 3 चोटिसम्म निःशुल्क दोहोऱ्याउन पाइने अथवा हजुरले बढी 6 महिनासम्म पढ्ने पाउने व्यवस्था हामीले गरेका छौँ। किनभने हामी चाहन्छौँ हजुरले यसलाई पढिसक्न पढेँ, बुझिसक्न बुझेर मात्रै होइन, वास्तवमै प्रयोग गर्न सक्ने हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यही भएर हामीसँग जोडिँदाखेरि हजुरले यसलाई बुझिस् भन्दा बुझेँ होइन, यसलाई प्रयोग गरेर आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन त अरूलाई पनि सेवा गर्न सक्ने हुनुपर्छ भन्ने मान्यताले यहाँलाई बढीमा 6 महिनासम्म अथवा 3 चोटिसम्म दोहोऱ्याउन पाउने व्यवस्था हामीले गरेका छौँ। र यो संस्थागत पढाइ भएकोले यहाँ प्रमाणपत्र पनि प्राप्त हुन्छ र अध्ययन पुरा भए पश्चात नेपाल ज्योतिष परिषदमा पनि सदस्यको लागि सहयोग गर्ने खालको हाम्रो वातावरण बन्छ। र मुख्य गरी तपाईँलाई बढीभन्दा बढी सहजीकरण गरी ज्योतिषशास्त्रको राम्रो विद्यार्थी बनाउने हाम्रो मुख्य उद्देश्य हुनेछ, होइन? यो कुराहरू चाहिँ हजुरले बुझ्नुहोला, यो मुख्य कुराहरू गऱ्यौँ। त्यही भएर हामीले यो क्लासमा त्यही कुराहरू हामी हेर्छौँ। मैले हजुरलाई भनिहालेँ, कि यो कोर्स पढेपछि के कुरा सकिन्छ भन्ने कुरा गर्दा हामीले ग्रहको बारेमा, राशिको बारेमा, विभिन्न भावको बारेमा राम्रोसँग बुझ्छौँ, यसलाई प्रयोग गर्न सक्छौँ र साथसाथै हामीले पञ्चाङ्ग अनुसार साइत मुहूर्त हेर्न सक्ने र आफ्नो ऊर्जा बुझ्ने, प्रत्येक ग्रहको ऊर्जा कारकत्व बुझेर यसलाई राम्रो तरिकाले प्रयोग गर्न सक्ने हामी हुन्छौँ र त्यो क्षमता यो बेसिक टु एडभान्स हाम्रो क्लासमा रहन्छ। त्यस कारण जसले ज्योतिषशास्त्र केही आउँदैन भने पनि हजुरले ढुक्क भएर पढ्दा हुन्छ। हामी सुरुदेखि नै गहन तरिकाले अध्ययन गर्छौँ, यहाँलाई पुरा पुरा सपोर्ट रहन्छ र जो व्यक्तिले केही जान्नुभएको छ उहाँलाई सुनमा सुगन्ध हुन्छ, अझ बढी त्यसमा हामी अगाडि बढ्न सक्छौँ। ल, मैले यहाँहरूलाई यही अनुरोध पनि गरेँ, समय पनि सकिन आँटेछ। अब आज हामीले यसरी एक कुरो कुरा गऱ्यौँ, हजुर कुरा खासै सुन्न पाइएको छैन। अब भोलिबाट हामी अगाडि बढ्नेछौँ र आज कक्षाको बारेमा अब हजुरले कति कुरा बुझ्नुभयो, के कुरा हजुरले पनि राख्न सक्नुहुन्छ। अब हाम्रो दामोदर अधिकारी सर हुनुहुन्छ, आदरणीय व्यक्ति डाक्टर दामोदर अधिकारी सर, हजुरलाई म आज कक्षाको बारेमा हजुरले के कुरा बुझ्नुभयो, के कुरा संक्षेपमा राख्न म हजुरलाई अनुरोध गर्छु। र दामोदर सर, उहाँलाई देखाएको छु मैले।
हस्, धन्यवाद गुरु, नमन गरेँ।
नमस्कार, जय होस्।
धेरै उपयोगी छ। मेरो व्यक्तिगत रूपमा नै भन्नुहुन्छ भने चाहिँ म सानैदेखि अब धेरै इच्छाहरू थिए, त्यो गर्न पाइएन र अहिले चाहिँ म आफ्नो फुल टाइम कामलाई घटाएर यो अब हामीले वास्तविक पूर्वीय शास्त्र र वास्तविक ज्ञान भन्ने कुरो चाहिँ जे पढियो अहिलेसम्म त्यो चाहिँ अब घर परिवार चलाउनलाई पढिएछ। त्यसकारण अब हाम्रो साँच्चै ज्ञान चाहिँ कसरी प्राप्त गर्ने भन्ने सन्दर्भमा खोज्दै जाँदा यो भेट्या हो, मलाई धेरै उपयोगी लाग्यो। अब म यसको चाहिँ एबिसिडी पनि क ख ग घ पनि नजान्ने मान्छे, तर अब चरणबद्ध रूपमा अब हजुरको यो प्रवचन, त्यसपछि स्वाध्यायन म आफैले पनि मिहिनेत गर्नुपर्छ। त्यो गर्दाखेरि चाहिँ अब चाहेको कुरा म पुरा गर्न सक्छु जस्तो लाग्छ। र यो मेरो सानै बच्चादेखिकै अब हो, म 65 वर्षको भएँ अहिले, अब यसको साइज चाहिँ अहिले जुरेछ भन्ने ठान्छु। धन्यवाद गुरु।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद छ। ल, हजुरले आफ्नो कुरा राख्नुभयो। अब अरू साथीहरूसँग हामी भोलिबाट कुरा अगाडि बढ्छौँ नि। अब हजुरहरू भोलि पनि आउनुहोला क्लासमा, मैले यहाँलाई भनेको छ। जो 51 दिनसम्म कन्टिन्यू गर्न चाहन्छ उहाँहरूको लागि पनि ठिकै छ। अब होइन, अब दुई दिन मात्रै के बुझ्छु भन्दा पनि हजुरलाई केही न केही ब्रेन स्टर्मिङ हुन्छ हेर्नु। हुन त कतिपय कुरा हामीलाई कुरा कतिजनालाई यो भन्नु पस्न भन्छ नि, यो त बुझ्ने। अब हामी साना जस्तै क्या हजुरलाई भन्थ्यो नि, चित्रगुप्त हुन्छ भन्दाखेरि भरि हाँस्थ्यौँ हामी, उल्ल्याउँथ्यौँ। त्यस कारणले कतिजना चाहिँ यो अलिकति चेतना यस्तो कमजोर भने बुझ्न पनि गाह्रो हुन्छ कतिजनालाई कि यो के हो के हो भने के भनेको त कथा सुनाएको छ, तर वास्तवमा यो एकदम वास्तविक कुरा छ। त्यो हाम्रो फिलिङ भन्छ नि। अब हामी अयोग्य छौँ हेर्नु। अब एउटा कविले, एकजना कविले भन्नुहुन्थ्यो क्या, कुनै हिमालमा कुनै राम्रो ठाउँमा गयौँ भने कविले त्यहाँ यस्तो मिठो एउटा आनन्द उसले अनुभूति गरेर त्यहाँ उसको सिर्जना भावना बगेर उस राम्रो कविता मुक्त जुराउँछ अरे। अझ केही न कामको मान्छे हामी जस्ता मान्छे गयौँ भने कस्तो अरे भने त्यतिकै त्यतिकै बस्यो, यस्तो यस्तो भन्नु दुई चारवटा कुरा गऱ्यो आयो अरे क्या। त्यो बुझ्न सक्ने क्षमता हाम्रो छैन। त्यही भएर यो ज्योतिष शास्त्रमा पनि के छ भने हेर्नु, यसलाई बुझ्ने हो, फिल गर्ने प्रयोग यस्तो आनन्द प्राप्त हुन्छ, मान्छे हरदम आनन्दमा झुमिरहेको हुन्छ, अरूलाई सहयोग गर्न पाउँछ, कति खुसी हुन्छ हेर्नु त। हाम्रो कारणले कति मान्छेको सम्बन्ध राम्रो हुन्छ, हाम्रो कारणले कतिको मान्छेको आर्थिक रूपमा प्रगति हुन्छ, हाम्रो कारणले कतिपय मान्छेको देश विदेशमा जाने आधार तयार गर्छ, कति जीवनमा राम्रो हुन्छ कि दिनदिनै यति खुसी हुन्छ। हजुरलाई भन्ने हो भने राम्रोसँग प्रयोग गर्ने व्यक्ति त्यो खुसी, त्यो आनन्द प्राप्त गर्न त हामी शास्त्र नै पढ्नुपर्ने छ। हजुरलाई भनौँ, मैले आफ्नो बारेमा केही पनि भनिनँ धेरै कुरा। म शिक्षा शास्त्रमा पनि एजुकेसन डिग्री गरेको मान्छे, एलएलबी न्याय पनि पढेको मान्छे, अब हरेक कुरा गरेको मान्छे, तर ज्योतिष शास्त्र फुल टाइम म काम गर्छु। किन काम गर्छु भन्दाखेरि त जे जे गर्दा पनि हुन्थ्यो, तर यसमा यस्तो आनन्द प्राप्त हुन्छ, यस्तो खुसी प्राप्त हुन्छ। हाम्रा कारणले कसैको सम्बन्ध राम्रो भइरहेछ, हाम्रो कारणले कसैको आर्थिक प्रगति भइरहेछ। म के पेसा गर्नु, म के व्यवसाय गर्नु, अन्त यो पेसा गर्नु भन्नु मान्छे प्रगति गर्छ, अनि सबै तपाईँको कारणले गुरु भन्छ, खुसी हुन्छ। अनि होइन हामीले के कारणले हो त, त्यो हजुरको आफ्नो थियो, हामी देखाएको भयो त तपाईँलाई त त्यो थियो क्षमता भन्छ। अनि होइन तपाईँले गरेर, अब हामीले गर्दा त होइन हुन त, तर मान्छे केही हामीलाई दिइरहनु भएको छ नि त, कस्तो हुन्छ होला है हाम्रो जीवन। त्यस कारणले यो यति राम्रो क्षेत्र हामीले पढ्नुपर्छ, जीवन बुझ्नुपर्छ भन्ने हाम्रो अनुरोध हो। अब यही कुरा गर्दै समय हेर्नु कति एकैछिन सकियो जस्तो हेर्नु न, हर्ष आएको भर्खर आएको जस्तो लाग्छ मलाई। समय अरू क्लास पनि छ, हाम्रो डिप्लोमा लेभलको क्लास पनि छ, अझ माथि क्लास, त्यही भएर यहाँ धेरै बोल्न पाइएन किनभने समयलाई भगवान् मान्नुपर्छ। तर खुसी लाग्यो हजुर भोलि पनि आउनुहोला, यहाँहरू यही हाम्रो आइडी पासवर्ड रहन्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। र कतिजना साथी रेकर्ड भिडियो हेर्छु भन्नुभएको छ, उहाँहरूलाई पनि सम्मान छ, उहाँहरूले रेकर्ड भिडियो हेरेर भोलिबाट पनि क्लास जोइन गर्न पाउनुहुन्छ। त्यही भन्दै अब आफ्नो बहुमूल्य समय दिनुभयो, हाम्रो केही कुरा सुनिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद। र हजुरको जीवनमा राम्रा कुरा हुन्, चेतना बढोस् र अझै बढी प्रभावशाली रूपमा जीवनलाई फिल गरेर जीवन बिताउने होइन, जीवन बाँच्ने तरिकाले अगाडि बढ्नुपर्छ। अब धेरैजना जीवन बिताइरहनु भएको छ, दुःख पीडा गाह्रो छ, तर जीवनलाई फिल गरेर प्रत्येक पल पल फिल गरेर आनन्दले र जीवनलाई चाहिँ बुझेर जीवन चाहिँ जिउनुपर्छ। त्यसलाई जिउने आधारहरूको जीवनमा पनि तयार होस्, हामी त्यही चाहन्छौँ। त्यही समयलाई ख्याल गर्दै यहाँको जीवनमा सबैको राम्रो होस् भन्ने प्रार्थना गर्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। अन्त्यमा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्।
सर्वे सन्तु निरामयाः, सर्वे
यहाँहरू सबैको जय होस्, शुभरात्रि भन्दै म आजको सम्पूर्ण कक्षा यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।
जय श्री कृष्ण।